Dikshant Movies Creation Private Limited.
पूर्व फर्केको घर राम्रो, ए बिहानै घाम लाग्छ भन्यो, यो आधी दिन हुन नपाइकन 10-15 नपाइकन घाम जान्छ, दिक्क लाग्छ। बिहानमा उयो बुहारी कजाउने घर रहेछ पूर्व फर्केको घर त। बिहान 6 बजे घाम लाउने, ए घाम लाग्दासम्म दैलो पोती छैन भने जस्तो हुने। बेलुका
के फत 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 गरेर बस्छे ए? तेरो उहाँ ससुर र काका ससुर आउँदैछन्, त्यहाँ छिटो खाना पका।
को काका ससुर हो? मेरो कोही काका ससुरै छैन।
सिरुपाते,
त सिरुपाते चाहिँ किन मुखो चालेर आउँछ क्या जहिले सुकै यहाँ त्यस्ता घर?
सिरुपाते नभन है, मुख समालेर बोल। तेरो काका ससुर ससुर भन्दा नि केही फरक पर्दैन।
सिरुपाते आउने भन्छ त तिमी पनि फेरि चिटिक्क परेर बस्छौ, के हो पारा?
म जहिले पनि चिटिक्क पर्छु नि म।
सिरुपाते आउने भन्दा अलि बसी नै बेसी नै चिटिक्क पर्छौ।
धेरै मुख सम्हालेर नबस,
नजानेको होइन मैले, नबुझेको होइन,
त धेरै बढी भएर कुरा गर्ने होइन, मुख सम्हालेर बोल। त्यहाँ मासु छ, छिटो मासु पका।
म पकाउँदैन, सक्दैन।
त्यो साग पनि भुट अलिकति,
जसको
दाल मासु साग अनि त्यो आलुको अचार अलिक मिठो बनाएर उगर, एकदम मन पराउँछन् तेरो ससुरो।
मेरो ससुरालाई पुग्ने मैले दाल भात र अचार राख्दैछु, त सिरुपाते आएर खिलाउने भए आफै पकाएर खिलाने, म सक्दैन,
त धेरै ठुल्ठुलो स्वरले मसँग बोल्ने होइन नि, त्यहाँ खुर्का त्यो भाँडा छोड जा।
छोड्दैन।
त्यो त दाल तरकारी अचारले मात्रै उहाँ सिरोपाते काकालाई कहाँ मनपर्छ त? तँलाई थाहा छैन उहाँलाई त्यो आलुको अचार बिना भातै रुच्दैन, कुखुराको मासु परी भुट्या मनपर्छ।
दुनियाँको पोइको बारेमा थाहा पाउनु त उही तिमीले हो, मैले त थाहा पाउन्न के, आफ्नै पोइको बारेमा त थाहा है।
तैँले पनि थाहा पाउँछेस्, पकाउँदै जा, धेरै बासको कुरा गर्छेस्।
दुनियाँको
होइन यो आजकल के टिमुर्का टिमुर्का कुरा गर्ने भएकी छ भने ससुरोलाई पनि त्यस्तै जवाफ लाउँछे। ससुरोको उहाँ के अरे काका ससुरो आउँदैछन् उहाँ सिरोपाते, उसले पनि अनेक भन्छे।
सासुको चर्ती कला बुझेर नि तिमुर्किया नि, सासुको चर्ती कला नबुझ्दासम्म त लाटो किरा झैँ भइया थियो के अरे, अब सासुको चर्ती कला बुझेपछि टिमुर्किन मन लाग्दो रहेछ।
धेरै बालसतो कुरा नगर तँ फेरि। ल ल जा, अलि मिठो मिठो पका, त्यहाँ चरचरी भुट्नी,
म त पकाउँदैन, पकाउँदैन,
त्यहाँ दुध चिया नि बना, कफी अनि चुस्सा हाल, कफी हाले एकदम मनपर्छ सिरोपाते काकालाई।
स्वाद लाग्छ होइन। तिमीलाई आफ्नो पहिला के मनपर्छ भन्ने थाहा छैन, दुनियाँको पहिला यो मनपर्छ र त्यो मनपर्छ भन्छौ, के पारा हो?
त्यो कराउने होइन त मसँग, कसलाई के के मनपर्छ त्यो मलाई मेरो इच्छा हो।
किन नकराउने?
त धेरै जान्ने सुन्ने हुन्छ नि फेरि चोथाले मुखसुख च्यातिदिउँला नि फेरि, धेरै ठुल्ठुलो स्वर नगर।
तिम्रो इच्छा हो भनेदेखि तिमीले गर्ने हो नि त, तिमी आफै पकाएर खिलाउ न तिम्रो इच्छाले।
ए बुहारी हुँदा हुँदै सासूले पकाउने होइन भकी,
पकाउने नि, बुहारीले मात्रै पकाउन पर्छ भनेर कसले भने र यहाँ?
मलाई अर्को थाहा छैन। खुरुक्क गएर त्यो भाँडा छोडिदिनुहुन्छ, अलिकति माझिदिनुहुन्छ, ल छोड जा, पहिला पका।
छोड्दैन क्या म, यो सकेर म घाँस काट्न जाने, धेरै नकराउ।
तँलाई म के भुत्लाएर गाडौँ कि क्या हो?
कसको फोन आ?
जसुकैको फोन आओस्, खुरुक्क गएर भित्र गएर पका भने। तँलाई थाहा छैन तेरो ससुरो र त्यो सिरुपाते काका यति मिल्ने बच्चा बेलादेखि उनको सँगै सुत्ने, सँगै खाने, सँगै हिँड्ने, सँगै डुल्ने, यति कुरो पनि तँलाई थाहा छैन?
ए थाहा छैन म त खोइ।
यहाँ हाम्रो घरमा पाहुनाहरू आउनुभयो भने, जो कोही साथी आउनुभयो भने कति मान सम्मान गर्नुपर्छ भन्ने कुरो तँलाई थाहा छैन?
त्यही जुठे भनेछु गाँठे ससुरा हुन् जुठे त त्यही सिरुपाते आउँदा गर्नुपर्ने रहेछ सम्मान।
यत्रो भयो त बसेको, यसको बोली यसको थुतुनो ससुरोको नाम काट्छे। यो के भयो कि भने यो त अचम्मले साँडा पो भइरहेछ नि यो।
छोरो चाहिँ चण्डाल छ, कोहीसँग मलाई उहाँ बोल्न हुन्न लागिस् भन्छ। बाउ चाहिँको
तेरो बानी बेहोरा अनुसार त भनिहाल्छ नि तँलाई।
बुद्धि फेरि के हो, स्वास्नी दायाँ बायाँ भएको पनि थाहा नपाउने,
त धेरै धेरै नचाहिने कुरा नगर है तँ फेरि,
जस्तालाई त्यस्तै उता गर्ने हो।
तँ धेरै बढी नभए तैँले के भने के? हँ? म कोसँग हिँडेको छु? हँ? अहिलेसम्म म कोसँग बोलेको छु? तेरो ससुरोको साथी भन्ने थाहा छैन तँलाई?
बाहिर बाहिर पो साथी हो त, भित्रभित्रै।
तैँले देखाएको छस् तैँले तेरो मुख सुख लुच्दिनु तँलाई। हँ? तँ बढी बोल्छस् त? हँ? अहिलेसम्म मलाई मेरो पहिले ए तँ यस्तै उस्तै भनेर औला ठडाउन सकेको छैन, तँ काहीँ नभए लहनीले मलाई यस्तो गर्ने? हँ? सिरोपाते भनेको तँलाई थाहा छैन? म ऊ बेला कस्ता कस्ता राम्रै भएर वन मेला पाता जाँदा त मेरो पछि लागेर हत्या हाल्थे, मैले वास्ता गरिनँ। अहिले यो बुढेसकालमा म गर्छु?
त्यही
मेरो पहिले गर्न नसके क्वेसन त गर्ने।
पैसैबाट त्यही सिरुपातेको पछि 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 माखा धपाउँदै हिँडेपछि कहाँबाट गर्छन् त नि अरूलाई।
अझ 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 यो अझ त जान्छ कुरो कुरो पकाउँछु पकाउँदिनस् त। मासु पकाउँदै मिठो पारेर।
पकाउँदैन।
हँ? अझ पकाउनुहोस्, अझ फेरि भन्छ। अब पकाउनुहोस्।
मारिनु होला है, नुन ग्वार ग्वार गाउले हो।
बढी बढी बोल्ने त ल अलक्षिणे काहीँ नभए कि उहाँ ससुरोको साथी उहाँ काका ससुरो आउँदैछन् सिरुपाते काका भने तल 10 थरी 12 70
यो अलक्षिणी बुढीको हात त ठनक्कै भाँचियोस्।
नभएको यसले के सोचे कि मलाई राम्रो बनेर बसिरहेको फेरि
चिरुपातेको स्वास्नी सोचेको।
तपाईँ उठेस् तँलाई लहने तेरो मुख च्यादिन्छु। भरे छोरा त आओस्, तँलाई भएको नभएको कुरा लाएर तँलाई कसरी जगड्दाएर म निकाल्न लाउँछु। काहीँ नभए कि आमामामा अहिलेसम्म मेरो पहिले मलाई के एउटा एउटा वचन भन्न सके छैन, तँ यस्तो उस्तो भन्न सके छैन, औँला उठाउन सके छैन। यो लहने काहीँ नभए कि तँलाई पख छोरो त आउन दे भरे, मै जानेको छु तँलाई।
ल हिँड हिँड हिँड।
ल अब के गर्नु, घरदेखि हिँडेर आउनु पर्ने।
ल हिँड पऱ्यो त।
हेर त दाइ, ल हेर फोटो, त्यो भाउजूको र मेरो फोटो कस्तो छ?
अँ आहा के राम्रो बा, भाउजू पनि त्यतिकै राम्रो, अब साथी पनि त्यतिकै राम्रो। मलाई त के दुइटै बराबर छ।
के गर्नु दाइ?
अब दुइटै बराबर भएपछि मलाई के गर्नु टेन्सन गर्नु।
ल यो फोटो, ल यस्तो सेल्फी गरे पनि कति सुहाएको है त्यो भाउजूलाई।
अँ सेल्फी गरेको होइन, हिँडेको, खाएको।
कस्तो जाने फोटो खिच्ने बेला त कहिले कस्तो ल हेर्नु, ल हेर त यहाँ गरे पनि सुहाएको छ, यस्तो गरे पनि सुहाएको छ।
हो ठिक छ। अब यसो गर्ने, अब तँ र मेरो बुढी टिकटक बना नि त एउटा,
हुन्छ नि, त्यो पनि कस्तो हुँदो रहेछ, खिचिदिने हो त।
भइहाल्छ नि, के हो नि। अँ खिचिहाल्छ नि म, के हो र, कत्रो कुरा हो र। अब तँ को हो त? तँ बाल्यदेखिको साथी, सँगै बढ्या, सँगै हुर्किएको, सँगै खाएको, कुनै कम नभएको।
साथी सँगै पढ्या, सँगै खेल्या, सँगै हुर्क्या
अब मेरो बुढी पनि अब के मेरो श्रीमती कुनै कम पनि छैन।
हो भने जाम जाम हो।
ल ल अँ
अब यस्तो कि यो गाउँमा कतिका बुहारी चेलीहरू छन् नि,
अँ
तिनीहरू भन्दा दाइ तेरो बुढी त गाउँभरिकै नमुना राम्री भने।
अँ भन् भाइ भन्। मेरो बुढी त यति राम्रो छ कि चुवाक छ चुवाक, अलिकति भने अलिकति राम्रो राम्री होइन, कुरामा पनि त्यतिकै सबैसँग सपोर्टिङ, कुरामा पनि टक्क मै बनाइदिन्छ
अनि त्यही भने हो।
है।
अनि आज
तिमी गयो भने त मेरो बुढी त यस्तो खुसी हुन्छ कि म त के भन्छु भने मेरो साथी हो, मेरो बाल्यकालदेखिको एक ठाउँ खाएको, एक ठाउँ खेलेको, एक ठाउँ बसेको, एउटा क्लासमा पढेको भनेपछि त मेरो आमै मेरो बुढीको बोली सुनेपछि त भाइ त त्यसै मै भइहाल्छ नि भाइ।
हो। अनि साँच्ची आज खाजा के खाने होला त कहाँ ल भन् त दाइ?
खाजा के चिन्ता मान्छस्? ओ तेरो भाउजूले घरमा मासु पकाइरहेको छ, मासु र तरकारी चट्ट खाने हो, अनि अरू के के खाने?
है
बस्ने के बस्ने।
अस्ति न खाएको पनि मासु त मेरो घरमा पकाएको मासु अहिले त बुढी मरेर गइहाली, स्वर्गमा पुगिहाली, अब अहिले पकाउने खानेको ठेगानै छैन। तैपनि पहिला बुढी मर्नुभन्दा अगाडि मासु पकाएको, मेरो बुढीले पकाएको त त्यति रुच्दै रुच्थेन। अस्ति दुईचोटि आएर तेरो घर आएको बेला खाएको त मलाई त जिब्रोमै झुन्डिएको छ मासु, त्यस्तो पकाउनु जान्ने भाउजू त ट्यालेन्ट।
हे तेरी भाइ चिन्ता नगर्न भाइ, तेरो बुढी मरे पनि मेरो बुढीले चट्ट तँलाई नस्ता पकाइदिन्छ, तँलाई खानिदिन्छ, चट्ट बसेर चाहिँ खान बस्न, तँलाई के चिन्ता मान्ने तँलाई?
त्यही भनेर त आफ्नो साथी हो, सँगै पढ्या, सँगै खेल्या, सँगै घुम्या, मन मिल्ने नि साथी आफ्नो दाइ भएर पो मलाई यहाँ आउन मन लाग्छ त। म अन्त त कहाँ पनि जानै मन लाग्दैन।
ल हिँड हिँड, चिन्ता नमान, ए ढुक्क गरी बस के, के भन्ला कसो भन्ला भन्ने चिन्ता मान्नु पर्दैन।
ल जा ल
के गर्नु र यसलाई? उहाँ ससुरा आउँदै हुनुहुन्छ, सिरुपाते काका ससुरा आउँदै हुनुहुन्छ, खाना पकाउने त चरचरी बाजेर हिँडी अलक्षिने। त्यो छोरालाई त आउन दिएस् न, मैले जानेको छु। तर के गर्नु, छोरो एक दिन आयो भने 10 दिन आउँदैन।
ए बुढी
भाउजू नमस्ते।
ए नमस्ते नमस्ते।
खाना बनाइस्?
कहाँबाट बनाउनु नि तपाईँको त्यो बुहारी भनौतीलाई उहाँ ससुरा बुवाले सिरुपाते काका ल्याउँदै हुनुहुन्छ, मासु भात पका भनेको त चरचरी बाजेर भात सात नपकाइ हिँडी। अब के गर्ने?
आफैले पकाए नि हुन्थ्यो नि।
त्यही त
अब मैले पकाउनलाई यहाँ चिटिक्क परिरहेको छु।
ए बुहारी त कस्तो अलक्षिणी पो रहेछ त, हेर मेरो बुढीले भनेको कुरो केही नमान्ने।
यहाँ फोन आयो एकैछिन।
छैन बस्नु न, यहीँ बसेर फोन गर्दा नि हुन्छ।
कसको फोन आयो फेरि यो भाइको?
तपाईँको छोरो नि त्यस्तो छ, एक दिन आयो भने 10 दिन आउँदैन। अनि छोरोको ताल त्यस्तो, बुहारी नि मलाई त त्यसको निको चालो ठिक लाग्दैन, त्यसको बानी बेहोरा।
किन नउठाएको दाइ? 98 0 80
होइन अब आफ्नो सासुले भनेका कुरा नमान्ने बुहारी कस्तो रहेछ त।
98
त्यसलाई मैले जान्छु, मैले पक
98 027।
हो त्यही भएर त
कस्ताको खानदानको छोरी
हेर्ने तपाईँ हो, खान्नन् न नखान्नन्। मैले त्यसलाई बिहा नगरौँ भन्दाखेरि तपाईँले राम्रो छ कुल घरानको छ भनेर चाहिँ नि गएको होइन लिनलाई।
त्यो त चट्टको पऱ्यो, राम्रो भयो भने मान्छन् भनेर लिएर आएको, ए अफिसबाट आएको।
अफिसबाट आएको रहेछ फोन।
यता फोन त आइरहन्छ त, के उठाइरहनु पर्छ त? यसो बल्ल बल्ल भेटघाट भएको छ, आउनु भएको छ भाउजूकोमा।
अब मलाई यस्तो लाग्छ कि होटेलको पनि अलि नमिठो हुन्छ कि, मलाई त भाउजूले पकाएर खानिदिएको त, मलाई त खाना दिए बेला त आमाकै याद आउँछ, आमा जस्तै सम्झिन्छु कि आफ्नो भाउजू हो।
अब भाउजूको लागि त चिन्दैन मान न, तिमीलाई भोक लाग्यो होला खानेकुरो बनाइदिन्छ, खाजा खुवाउँछ, चट्ट लाएर तिमीलाई के को चिन्ता मानाउने?
त्यही भएर त तैँले जाउँ जाउँ भन्दाखेरि दाइ म लुरुक्क परेर आउँछु, अन्त कहीँ जानु मन लाग्दैन।
अनि छ नि बुढी, एउटा टिकटक बनाउने भनेर साह्रै रहर छ।
हो
खै म टिकटक फेरि के
के टिकटक के अब टिकटक त बनाइरहेको छ र बनाउनु र
ल बनाउने ल
बनाउँ न बनाउँ एउटा
अब के गीत बनाउनु, मलाई त के पनि आउँदैन।
गीत म गाइदिन्छु, इसाराले गर्न न भाउजू
ए नाच्ने मात्रै।
ल ल
ए ल ल त बनाउनु त बनाऊ, मलाई पनि आज चिटिक्क परेको छु, मलाई त गीतै आउँदैन।
ल है। ल दाइ यहाँ सुन त, राम्रोसँग खिच्दे है।
भन भाइ भन। ल ल ल ल ल
ल ल ल रेडी, 1 2 3।
रेडी।
ए इसाराले बोलाउनु पर्दैन, माया भए फकाउनै पर्दैन, इसाराले बोलाउनु पर्दैन, माया भए फकाउनै पर्दैन।
ए भयो भयो, अब
के राम्रो भयो, के सुहाएको क्या,
है
सुहाएको छ, सुहाएको छ।
हो
एकदम सुहाएको।
ल ल ल, यो नाचेर म चाहिँ अगाइँदैन।
खै खै हेर कस्तो भए त।
ल हेर ल
ल
ओहो म त कति राम्री पो देखेछु है।
ल, आहा टक्क परेको।
अनि
ए हजुर झन् कति राम्रो क्युट।
क्युट क्युट, यस्तो चस्मा लाएर गर्नुपर्ने त कहाँ यो बिर्सिन्छ
होइन भयो भयो, अब यसो गर न, त्यहाँ पसल गएर अब भोक लाग्यो, उहाँलाई पनि खाजा खुवाउनु पर्यो, छोइला अनि अलिकति यसो चिसो चिउरा पनि अलिकति थोरै छ, अलि चाहियो नि त, ल गएर ल्याउनुहोस् त हजुर।
ल चिउरा चिसो छोइला तिनवटा चिज होइन त।
हामी यहाँ गफ गर्दै गर्छ। छोइला चिसो ल त्योभन्दा बढी जे जे ल्याउनु भएको छ ल्याउनुहोस्, हामी यहाँ बसेर यसो गफ गफ गर्दै गर्छ, बसौँ।
ल ल ल बसिरह है, ल म लागेँ है।
अलि छिटो आउनु नि है। ल ल ल बस्नु बस्नु।
ल ल।
के गर्नु। आइया आइया आइया
ल के भयो र? के छ त अनि हाल खबरहरू नयाँ नौलो?
के गर्नु, नयाँ नौलो केही छैन।
अनि आजभोलि त फोन पनि गर्नु न, बेलुका बेलुका सधैँ फोन गर्नुहुन्थ्यो, के भएको तपाईँ?
सँगसँगै भए बेला कसरी फोन गर्नु भने मैले
के भयो त अनि? आफ्नो भाउजूलाई फोन गर्ने, हेलो भाउजू भन्ने, अनि त्यो कुरा गफ गाफ त छँदैछ नि, म बुझिहाल्छु नि।
राति निन्द्रै लाग्दैन मलाई पनि,
तपाईँ पनि नचाहिने कुरा नगर्नु न।
याद आएर के गर्ने,
छ त फेसबुक भिडियो कल गर्ने नि।
भिडियो कल गरेर के गर्नु। त्यो मुर्दार छैन दाजु बनाउँछ, त्यसको अनुहार देखेपछि फेरि मेरो दिमागै खराब भइहाल्छ क्या। राति यसो भिडियो कल गर्ने भए भन्थ्यौ तिमी, मलाई भिडियो कल गर्दाखेरि उसको अनुहार देखेपछि मुडै खराब हुन्छ, अनि कसरी गर्ने?
त्यो लाटो किरो त हो नि, त्यो भयो नि के नभए नि के, केही उसलाई वास्तै छैन, फरकै पर्दैन त्यो टेन्सन लिनु पर्दैन क्या। आनन्दले तपाईँलाई त्यो निन्दा नलागे बेला, मलाई सम्झिए बेला भिडियो कल गर्दा हुन्छ, केही डराउनु पर्दैन। त्यो किरो हो, गोबर गणेश।
उसले नि देख्यो देख्यो भने नि
के भयो त साथी, त्यो त झन् गोबर गणेश, गोबर गणेश भनेको थुपुक्क गोबर राख्दा उही चल्छ त, हो फ्यास त सेम त्यही हो।
थाहा त
झन् त्यो तपाईँको भिडियो कल आयो भने त ए फोन आयो गर गर भनेर कानमै टसाउन ल्याउँछ भने त्यस्तो त गुवाचे छ।
हो है।
अनि मैले तपाईँलाई अस्ति नै भने होइन, यसो कहिलेकाहीँ फुर्सद छ, अफिस बिदा भएको बेला आउनु, घुम्न जाउँ, फिल्म हेर्न जाउँ, टिकटक बनाउँ, मिठो मिठो बनाएर खाउँ भने त हो नि।
टिकटकमा त म खतरा गीत गाइदिन्छु नि।
के गीत गाउनुहुन्छ र? खोइ मलाई त आउँदैन, म त उही अर्काको नक्कल पार्ने मात्र हो टिकटकमा।
होइन गा, मलाई त लुकम लुकम लाग्यो मलाई तिम्रो त्यो कालो केसमा, हाँसम हाँसम लाग्यो मलाई मायालुको पिरती देशमा।
त्यो त अलि मिलेन कि जस्तो लाग्यो मलाई। हो यही गीत हो?
आफ्नो आत्माले यही हो नि,
ए जो राम्रै रहेछ, अरू नि आउँछ कि गीत?
आइहाल्छ नि आउनु त।
तपाईँ टेन्सन नलिनु न, यसो गरौँ न त, तपाईँलाई त मिठो मिठो गीत आउँदो रहेछ होइन? अब राति तपाईँलाई निन्द्रा नलागे बेला अब फोन गर्न दाईको डरले फोन गर्न मन लागेन भने एउटा सम्झना बिर्सनलाई हुन्छ, एउटा टिकटक बनाउँ न त।
ल बनाउँ त बनाउँ ल,
ल बनाऊँ। अब गीत चाहिँ कुन गाउनुहुन्छ?
म सोध्छु त्यही
त्यो अस्ति गाइरहनुहुन्छ नि, रातो रानी फुले झैँ साँझमा।
रातो रानी हो, त्यसै पनि भनौँ न।
ल त्यसमा भनौँ है त।
ल वाच गरिदिउँ ल ठ्याक्क लाएर।
ल ल गाउनुहोस् है।
ल रेडी, 1 2 3।
ल 2 3। ल
ए रातो रानी फुले झै साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर क्यु क्यु कान्छीलाई घुमाउने काठमाडौँ सहर, ए कान्छीलाई घुमाउने काठमाडौँ सहर।
ल अब त आनन्द भयो नि।
एकदम
ल अब यहाँ धेरै बेर नबसौँ। त्यो हाम्री बुहारी भनाउँदैछ नि चोथाले काहीँ नभए कि ए भाँडा माझ्दा माझ्दै आज तेरो ससुरोको उहाँ के अरे सिरुपाते कान्छो ससुरो नै आउँदैछन्, मिठो मिठो पका मासु पका भनेको त चरचरी बाजेर है म पकाउन सक्दिनँ, ससुरोलाई के खाने कसो खाने वास्ता छैन, दुनियाँका ससुरोको चाहिँ नि उलिन्छेस् भनेर मलाई बाजेर गई होइन। त्यसले चाहिँ तपाईँ र मेरो चाहिँ शङ्का थाहा पाइ जस्तो लाग्यो मलाई।
थाहा पाएर के गर्छ, ऊ भने खुट्टा मुनिको जुत्ता हो।
त्यो पनि त्यस्तै छ नि कहाँ गतिली छ र त्यो।
अनि त्यस्तो मुख छाड्दाखेरि लातका लात हानेर निकाल्नु पर्दैन।
अब त्यस्तो उ गर्न त भएन नि, अब उसले शङ्का गर्नु पनि त स्वाभाविकै हो नि त। अब अलिकति आफू पनि नचाहिने कामै भन्नु पर्यो। कहाँ तपाईँले भने जस्तो हुन्छ र, ओहो काहीँ नभए कि चोथाले। अब के भन्नु, यो उमेरमा नबस्नु माया बसिहाल्यो। अब धन्न तपाईँको दाइ लाटो किरो सोझो भएर यतिको हामी नजिक हुन पाएको होइन, नभए त उहिले हामीलाई त ढुट्टो चुटे त चुटेर मारिसक्थ्यो नि। धन्न गोबर गणेश थपक्क बस्ने परेर अलिकति तपाईँ हामी चाहिँ नि नजिक हुन पाएको नि। त्यो कुरा बुझ्या खै तपाईँले? हो, अब हामी यसरी बसिरहन पनि हुन्न। त्यो चोथाले थाहा पाउँछे, त्यसले त फेरि मेरो बुहारी एकदम सोझो भयो नि त, त्यसले दुनियाँ गाउँले उठाएर मेरो सासु यस्ती सधैँ सिरुपातीले ल्याउँछे, खुब माया बसेको छ भनिदियो भने त भोलि गाउँले तपाईँ र मलाई जुत्तामा लाएर लाँदैन।
अब हो नि, त्यस्तो मलाई त नगर्ने जस्तो नि विश्वास छैन, त्यो त गर्नै सकियो भने।
अनि खराब छे त्यो पनि 10वटा 11वटा पैसाको रे त्यो नठौरीको नि, कहाँ गतिले छे र त्यो?
ए
आमामा हामी जस्तो सोझो हो र त्यो?
अनुहार हेर्दाखेरि टोइन कुकुरको जस्तो अनुहार लाग्छ मलाई।
ओहो त्यो भोटे कुकुर दुनियाँसँग हिँड्ने खालके क्या गतिले भए त त्यस्तो हुन्थ्यो। ल जाऊँ, यहाँ धेरै बेर नबसाउँ, अब भित्र हामी आफै पकाउँ। दाइ पनि आउने बेला भयो, फेरि दाइले पनि अब गोबर गणेश भनेको छ, भोलि फ्याट त्यो चोथाले कुरा लगाइदियो भने त यसो आएर शङ्का गर्न बेर छैन।
सोझो मान्छेलाई रिस उठ्यो भने त फेरि लाटो रिस उठ्छ।
हो त्यहीँनिर जाउँ, ल हिँड्नुहोस्, आउनुहोस्।
ल
आज रमाइलोसँग आज यतै बस्नुपर्छ हुन।
हुन्छ, मिलाएर यसो मेसो मिलाएर।
ए सासूले त यहाँ दुनियाँ भेटेर हिँड्दा केही भएको छैन, मैले भेट्दा के हुन्छ र भनेर नडराएर खुरुक्क आउनु न यहाँ। हिजो बिहा गर्नभन्दा अगाडि नि माया गर्छु भन्ने आँट गर्न नसक्ने, अहिले नि भेट्न आइज भन्दा नि आँट गर्न न।
ल ल हेर यो बुहारीको तालमाल। ए बुहारी, तिमी कोसँग फोन गरेर बस्यो ल भन त?
साथीसँग कोसँग हुन्छ र?
कोसँग घरमा उहाँ पाहुना आइछ,
को पाहुना आए त्यही तपाईँको जार रिस पो उठ्छ म त।
जा जा अझ जा भन्छौ, मेरो भाइलाई अवहेलना गर्छौ। भाइ आएको मेरो भाइलाई के गर्नुपर्ने, कसो गर्नुपर्ने, के खानिदिनु पर्ने, कसो खानिदिनु थाहा छैन।
भाइ को
बाहिर बाहिर आएर तिमी फोन गरेर बस्छौ। त्यो हेर बुहारी, तिम्रो यही ताल हो भने तिमीलाई त्यो यो घरबाट निक्लिँदैन आउला, रुँदै हिँड्दिन आउला, होस गर।
त्यही त सम्झिने पानी छम्किने।
कसो सम्झिने पानी थम्किने
के गरेको छु र मैले घरबाट निक्लिने? आफ्नो स्वास्नीलाई सम्झाउन तलाउन, एउटा मेरो स्वास्नीको कोसँग कस्तो सम्बन्ध छ भनेर गुरो गोबर छुट्याउन नसक्ने तपाईँ कस्तो बुद्धु मान्छे हो? के सिक्ने मैले मेरो सासूबाट? तपाईँको स्वास्नी र तपाईँको त भाइ भनाउँदोको अनैतिक सम्बन्ध छ।
के बोलेको के बोलेको?
के बोलेको?
हाम्रोमा कस्तो पवित्र सम्बन्ध भएको मान्छेसँग चाहिँदो नचाहिँदो गरेर बोल्छस्। तँ चाहिँ बाहिर बाहिर आएर कुना काप्चामा बसेर फोन गर्ने, तँ फोन
कुना काप्चामा कहाँ म त दो बाटामा बसेर कुरा गरेको छु, यसलाई कुना काप्चो भन्छ?
कुना काप्चो नम्बर यसलाई के भन्छ त? घरमा के गर्नुपर्छ, कसो गर्नुपर्छ छैन। त्यत्रो पवित्र सम्बन्धी भएको ठाउँमा चाहिँ नाना थरीका बोल्नु जान छ।
केही पवित्र सम्बन्ध छैन तिमीहरूको, के सम्बन्ध छ कस्तो छ भन्ने दुनियाँ सारा संसारलाई थाहा छ। उही एकजना तिमीलाई थाहा नभएको गुरो गोबर छुट्याउन नसक्ने मान्छे पनि यो दुनियाँमा हुँदा रहेछन्। छ्या, के को लागि तिमीले थाहा पाएर थाहा नपाए जस्तो गर्नु भएको छ? लु भन्नु त बा।
के को लागि? हाम्रो साथी भनेको साथी हो। हाम्रो एक ठाउँमा पढ्ने, एक ठाउँमा खाने, एक ठाउँमा खेल्ने, एउटै स्कुलमा हिँड्ने, बिहान बेलुका एक ठाउँमा बस्ने गरेको साथीलाई, त्यत्रो पवित्र साथी भएको साथीलाई मेरो बुढीमाथि शङ्का गर्ने?
बुढीमाथि शङ्का गरे होइन, मैले त ग्यारेन्टी लेखेर दिन्छु।
के ग्यारेन्टी गर्छ त?
अब त्यसो भए त म पनि त जहाँ जोसँग लाएर हिँडेँ नि भन् त, तिम्रो छोराको साथीहरूसँग म पनि मजाले लाग्ने, घुम्ने, बाइकमा बसेर सर सर कहाँ मन लाग्छ त्यहीँ जाने, मैले जे मन लाग्छ त्यही गरेँ भइगयो त।
चाहिँदो कुरा बोल। ऊ मेरो छोरो त ठुलो भएर पैसा कमाएर बेलुका घरमा आउँछ, हामी पनि गेला घरमै बस्छौँ।
के चाहिँदो कुरो? आउँछ। के तिमी चाहिँ कहाँ जान्छौ र? स्वास्नीलाई अन्त लाग्न दिनलाई तपाईँ चाहिँ कहाँ जानुहुन्छ र?
त्यस्तो नचाहिँदो कुरो नभए अपराध नबोल है बुहारी।
के गर्नु? अब शब्द नबोल्ने हो र भएकै शब्द बोलेको।
होइन, आफू चाहिँ यहाँ कुना काप्चामा बसेर कतिजनालाई फोन गरेको, आफ्नो बानी गएको हो क्या यो?
मेरो बानी गएको 10 जनालाई गरेछु। सिका सिका देउरा नि घरै जेठानी भन्छन्। अब म त झन् जेठानीबाट होइन सासूबाट सिक्न पाएको छु, मैले त सिक्न परिहाल्यो नि। म नभएको कुरा मैले यत्रो ग्यारेन्टी गरेर भन्न सक्छु, अलिकति बुद्धि लाउन सकिन्न?
घरमा मेरो बुढीलाई कहाँ गयो बुहारी भनेको कहाँ गई कहीँ भने नभनी भनेर निस्केर गयो भने जेसी होस् भनेर उहाँ घरमा पाहुना आइछ।
मान्दैन नि। सासूको नाठोलाई म मासु पकाएर बस्छु।
ए मैले यहाँ तरकारी जार जार नभन, त्यो साथी हो मेरो साथी, नगरौ।
त्यही जार आएको छ, त्यही जारलाई मासु हिरण खुवाउने, कुन दिन तिमीलाई चाहिँ कटेर फ्रिजमा हालेर दिनकै फ्राई गर्दै खान्छन् अनि थाहा पाउँछौ बल्ल।
त्यस्तो साथीलाई पनि त नचाहिँदो अपराध चिच्याउने।
चिच्याउँछु नि लाज शर्म नको थुक्क।
लास्ट नभए यो बुहारी गर्छ। घरमा आएको पाहुनालाई के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर फत्त निस्केर आएर डोबाटोमा बसेर कुना काप्चामा बसेर फोन फोन गरेर हानेर हिँड्ने। ए बुहारी ओ बुहारी तिमी कहाँ हिँडे? घरमा हौ। घरमा आएर चट्ट भएर खाना पकाऊ, खाना पकाउनुपर्छ थाहा छ? तिमी बाटोघाटो हिँडेर त ठुलो मान्छे हुन्छस्, छिटो आऊ। पछि अघि लाएर दौडिने होइन, डोबा डोबा बस्ने होइन, आऊ छिटो आऊ छिटो आऊ।
किन बस्नु न एकछिन।
नबसौँ होला। तिम्रो बुढो कुन बेला आउने कुन बेला त्यो गोबर गणेश भने होइन त्यस्तै
अरे हो भने झन् छिटो गरेर आउनु न है, यहाँ यसो खाजासाजा खाउँ भनेको आजै चाहिँ ढिला गर्नु भएको छ।
के
होइन एकछिन बसौँ न।
नबसौँ अब बस्ने र गर्ने भइहाल्यो, अब सिधिहाल्यो।
ए बुढी ए ल खाना ल्याइदिएछु मैले।
ए जानुहुन्छ? हे तेरी कति ढिलो गर्नुभएको क्या?
होइन अब गएर अब यो चिउरा छोइला अब चिसो ल्याएको छ। ए मेरो भाइलाई टन्न खाँदै
अब जाने रे उहाँ ढिला भयो रे भनेर उहाँ ऊ रिसाइसक्नुभयो।
आउँदै थिएँ, फेरि त्यो बुहारी अलच्छिनै बाटो बसेर फोन गरेर हल हल गरेर कला गरेर त्यहाँबाट कराउँदा कराउँदा अलिक ढिलो भयो कि।
त्यो चोथालीलाई किन कराउनु पर्छ त? तपाईँ के काममा गएको त्यही काम गरेर चाहिँ आउनुपर्छ नि।
अब बाटो
उहाँ बिचरा रिसाएर बस्दा बस्दा कुरेर धेरै बेर भयो भनेर
ल यो लगाएर खानिदेऊ।
अब जाने म दाइ, जान्छु म, त बस, अब भाउजूसँग
होइन होइन
त्यही त बस्नु भनेको।
बसेर खानु, तिमीहरू आफै खा।
भाउजूले चट्ट भाउजूको हातबाट खा त मिठो हुन्छ कि नमिठो पनि मिठो हुन्छ। आफ्नो भाइलाई अब खाँदैनौ नि क्या भएर।
कति माया गर्नुहुन्छ दाइ, अब तपाईँ कुरा बुझ्नुहुन्न।
हो हुन त हो, अब ढिला भइसक्यो।
फोन आएको आइ गरेर अब जाने रे।
फोन आयो थाल कचौरो ठिक्क पारेर
ल छोडिदिनु, हुँदैन हुँदैन, हामी बुढा बुढी बसेर खाउँला आउनु।
तपाईँको दाइ आइहाल्नुहुन्छ यहाँ, यसैमा यसैमा खाने यसरी भनेर हामी भित्र एकछिन बस्या मात्रै हो, कहीँ केही भएको पनि छैन है। अब भयो मलाई ढिला पनि भइसक्यो, फोन आएको आइछ, म जान्छु दाइ।
कति राम्रो मनकारी देख्नुभयो,
ए भाइ अब तेरो लागि मैले कति दुःख गरेर ल्याइदिएको छु खाजा, खाएर जान। भाउजूको हातबाट नरम पनि हुन्छ, मिठो पनि हुन्छ, सजिलो पनि हुन्छ कि।
खान्न भन्नुहुन्छ। ल ल छोडिदिनु छोडिदिनु, धेरै
आफ्नै भाउजूले पकाए भए पो मिठो हुन्छ, त्यो होटेलको के हुन्छ के हुन्छ मलाई बितिसक्यो। तर छ नि त्यो तपाईँको बुहारी असाध्यै चोथाले रहेछ।
भन त।
भाउजूले मलाई भित्र बसेर कति गुनासो सुनाउनु भयो, कस्तो हेपे कि यसो सम्झाउनु, कस्तो खालको स्वास्नी ल्याएको होला तपाईँको छोरोले नि।
चोथाले मात्र र खराब।
ह्यात्तेरी बाउ, अब यस्तो अब बुढी सासूले भनेको कुरो नमानेर ए बट्टाएर हिँड्ने, म डोबाटोमा गएर फोन गरिरहेको छ। अनि त्यही भएर कराउँदा कराउँदा अनि ढिलो भयो।
त्यो गतिली छैन के, गतिली छैन। मैले अस्ति नै भने होइन तपाईँले, हो कि त्यो गतिली छैन। त्यो एउटाबाट कुन दिन हाम्रो छोरालाई हामीले धोका दिएर त्यो अर्कोसँग जान्छ।
हुनसक्छ मुख मात्रै गोरो, त्यसको मनै कालो छ जस्तो लाग्छ मलाई।
अनि हामी जस्तो सफा मन के होइन क्या,
मान्छेहरू त फेरि राम्रै छ, बानी व्यवहार त बेकारको रहेछ कि।
मान्छे राम्री भएर हुन्छ र।
भाउजूको अनुहार राम्रो भए अनुसार बानी व्यवहार कति राम्रो छ, त्यसको रहन्छ।
ल ल ल, अब यसरी गफ गर्ने हो भने खाएर जाऊँ न त।
नै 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 ल भाउजू ल म जान्छु दाइ, बस।
ल हेर ओ भाउजूको बोली, ए यता सुन्नु भाइ, भाउजूको बोली वचन लुवाई खुवाई हेर न चडक्क स्वर्ग आउँदो रहेछ है।
दाइलाई खानिदिनुहोस् भाउजू, अनुहार अनुसारको कोइलीको जस्तो बोली छ भने।
हो त नि, जस्तै मान्छेलाई पनि लसक्क बनाइन्छ।
ल ल दाइ ल बस, ल भाउजू बस्नुहोस्, दाइलाई खानिदिनुहोस् है भाउजू, ल म गएँ है।
हस् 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 हस्, ल नमस्ते।
ए जानी जानी है।
ल ल ल जाउँ
फेरि भोलि भेट्नु नि, बिहानै भेट्नु नि।
ल अब के हो त भने होइन,
अनि पछि नि यसै गरेर आउनुपर्छ, आउला खाउँला भने पो राम्रो खाइसके के राम्रो।
अब भोग्ला खाएर जानु भए राम्रो हुन्थ्यो।
ल भयो, अब अलिक बिजी भएको भएर फेरि पछि खाउँला नि है,
ल ल ल
जाने त
जान्छु ल है।
ढिला होला जान।
ल त ल भित्र त है। ल हेर्न बुढी, अब भित्र गएर बस्यो
के हिँड नि, आफै पकाउने बनाउने खाने, लाउनुहोस् आफै पकाउने, म त सक्दिनँ।
हेर नि त ठुलो मान्छे बाबु।
लाउनुहोस् खाना परे।
हेरेर फेरि भनेको आफै पकायो आफै पकायो। त हेर त सबै कुरो तम तयारी पाकेको सामान लिएर आएको थाहा छ, पाकेको। ल
ए हो रहेछ। ल त्यही पनि म टन्न छु, मैले खाइसकेँ, म खान्न। तपाईँको बुहारीको करकर र गनगनले अगाइसकेको छु कि, तपाईँ आफै खानु। त्यो अलक्षिणीलाई के भन्छ उग्रियो भने राख्दिनँ, होइन भने राख्न पर्दैन, तपाईँ आफै खानु।
ए बुढी त्यो बुहारी त बुहारी नै रहेछ, अलक्षिणी पनि अलक्षिणी रहेछ। मैले त्यो बाटोमा बसेर फोन गरिरहेको थिएँ, होइन तँ किन फोन गरेँ बुहारी, घरमा पाहुना आइछ यसो के बनाउनु पर्छ भनेको। ए मलाई कराउने तिम्रो बुढी त तँ कोसँग लागिसके। त्यो बुहारीले त के भन्थ्यो मलाई,
के भन्थे
त्यो सिरुपातेसँग तिम्रो बुढी लागेछ, त्यो त तिम्रो जार हो भनेर नाना भन्ने भएर म त, अनि म त यो कान पनि सुन्नु नसकेर अभित्र भएर अनि मुख ढकेर सोइसै आएको म त।
त्यो अलक्षिणीले त्यस्तो भने? ए राम राम राम, कस्तो अलक्षिणे, त्यस्ता अलक्षिणीको कुरा नि धन्न सुन्नु भएन छ तपाईँ।
दाइ
धन्न मेरो एकदम सोझो पोइ परेर काहीँ नभए कि भर्खर नभएको कुरा लाउन भ्याइछ होइन त्यसले?
कहाँ अब त्यो कुरा लगायो भनेर म कुरा सुन्छु त, मलाई मेरो अब तेरो बुढो म हो, मेरो विश्वास लाग्दैन
लाग्छ।
हो? लाग्छ भने म कसैको कुरा पनि सुन्दिनँ, कसैको कुरा पनि म बोकेर पनि ल्याउँदिनँ क्या यस्तो कुरा।
त्यही त भने, त्यही भएर त तपाईँ सोझो हुनुहुन्छ, धन्न सुन्नु भएन छ, त्यो चोथाले कुरा पत्याउनु भएन छ भनेको नि। ल ल तपाईँलाई भोक लाग्यो होला, तपाईँ खानु, म एकछिन यहाँ बस्छु।
नखाने
म नखाने, म टन्नै छु।
पकाउनु पर्छ भनेर पर्दैन के, सबै तयारी बनाएर ल्याएको छु।
होइन होइन, म पकाउन मैले देखिसकेँ, म खान्न क्या। ल लाउनु, म यहीँ बस्छु एकछिन।
ल त ल ल बस त बढी। फेरि त सुन, म कसैको कुरा सुन्दैन सुन्दैन, कसैको कुरा म बोल्दा नि बोल्दिनँ। बुढो हो, तेरो बुढोको कत्रो इज्जत छ, कत्रो मान मर्यादा छ कि छैन भने तँलाई थाहा छ कि छैन?
थाहा छ, थाहा छ, मलाई माया गर्नुहुन्छ हरेक कुरा, मैले जे भने पनि हो हो भनेर मेरै कुरामा सपोर्ट गर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ र पो तपाईँलाई त माया गरिरहेको छ त।
हो छ। त्यही त, म अर्काको कुरो अर्काले भन्यो भने म सुन्छु त। अब मसँग म ठ्याक्क माया प्रेम छैछ होइन, अरू इष्टमित्र आउँदाखेरि माया प्रेम गरेको छ, खानपिन दिएकै छ, बोलेकै छ।
छ छ, ल ल जानु जानु जानु।
ल ल म लागेँ है।
ल
ल
धन्नको पोइ पाएको छु मैले। हेर त्यो चोथाले काहीँ नभकीले बाटा भेटेर समेत भनिदिएछ। ल हेर उस्तै बाटो पोइ भए अहिले आएर के हो भनेर यहाँ पुरै कुरा खोज तलास गरेर आमामा बर्बाद पार्थ्यो। सोझो भएको भएर मैले जे गरेर हिँडे पनि अह पत्याउनुहुन्न, मेरै कुरामा पत्याउनुहुन्छ, मेरै कुरामा सपोर्ट। यस्तो पोइ पाउनु त मेरो त भाग्य नै रहेछ। त्यो अलक्षिणीलाई आओस् न यो घरमा, त्यसलाई त मैले छोरो आएको दिनँ, त्यसलाई भएको नभएको कुरा लाएर त्यसलाई यो घरबाट निकाल्न सकिनँ भने मेरो नाम पनि बाउले जन्मा छोरी होइन। ल
घर त यही हो के रे, कहाँ गइछन् त खै
खोइ त घर मालिक
खोइ। ओ बिना दिदी, अ बिना दिदी,
हजुर को हो बोलाउने?
भित्रै पो हो।
म माथिबाट थिएँ कि माथि सफा गर्दै थिएँ अनि
उहाँमा
तपाईँहरू त उता बस्नुहुन्छ, यो त भाडामा दिने भने जस्तो लाग्थ्यो त। अनि
त्यही भनेर सफा गरेको हो। सफा गर्न त
भाडा चाहिँ कति हो र महिनावारी?
भाडा त अब कति भन्ने, अब घर यिनै हुन्, साह्रै राम्रा नि छैनन्, अब यसो अलिअलिमा दिने हो।
हामीलाई नि त्यही सस्तो मस्तो चाहिएको भएर हो के र उहाँलाई नि।
क्लियर कुरा गर्नु न, कतिमा दिने
अब
उहाँलाई नि
ओके,
को हो र उहाँ?
उहाँ मेरो साथी हो, अब यतै काम गर्ने यतै बस्ने भन्ने सोचले यता आउनु भएको थियो। अनि
तिम्रो साथी उहाँ?
अब उहाँलाई नि एउटा कोठा चाहिएको थियो। अब अहिले झ्याप्पै अब अलि धेरै पैसा तिरेर पक्की घरमा बस्न सक्ने क्षमता छैन पो त, त्यही भएर अब यसो अब यस्तै कच्ची घरमा भयो नि यसो मिलाएर सस्तोमा दिनुभयो भने बस्दै गरेर पछि कामसाम खोजेर सबै कुरा सेटल भएपछि चाहिँ अब राम्रो घरमा सरौँला भन्ने विचार नि गरेको। अब फेरि मेरो घरबाट नजिक नि पऱ्यो नि त, अब यसो बिहान बेलुका भेट्न हाँस्न बोल्न पनि पाइयो, केही अब मिठो चोखो पाक्दा साटासाट गरेर खान नि पाइयो।
हाँस्न बोल्न अनि कस्तो कुरा गर्छौ हो सुनिता तिमी?
हाँस्न बोल्न भन्छु कस्तो कुरा हुने हो र हाँस्न बोल्न भनेको नि, हाँस्ने बोल्ने अचम्म
अब एउटा छोरा मान्छे मात्रै बस्ने, फेरि तिमी हाँस्न
त्यस्तो नराम्रो नसोच्नु न।
केही हुँदैन। उहाँ एकदम इमान्दारी राम्रो मान्छे, उहाँको ग्यारेन्टी म लिन्छु कि म टाढाको मान्छे होइन, त्यत्नैको हो, चिनिहाल्नु भएको।
बेला बेलामा ऊ आइरहेको हुन्छ यताउता, केही समस्या पऱ्यो भन्दा पनि हुन्छ।
अब अरू त्यस्तो बाहिरी छोरी मान्छे आउलान् के गर्लान् त्यस्तो टेन्सन लिन पर्दैन। अब मै हो आउने, अब अरू कोही यहाँ आउँदा पनि आउँदैनन्।
आफ्नो मान्छे भनेको उही हो।
म यहाँ आउने हो, अरू आएर तपाईँलाई डिस्टर्ब गर्ने, रक्सी खाएर हल्ला गर्ने।
यहाँभन्दा अगाडि चाहिँ उहाँलाई कहाँ राखेकी थियौ र तिमीले?
मैले त कहाँ राख्ने हो र, उहाँ आफै बस्नु भएको थियो यहीँ माइती गाउँतिर।
तपाईँले त कस्तो शङ्का गरेर जस्तो कुरा गर्नुहुन्छ भने।
भने कहाँ राखेको थियो अरे, मेरो काखामा राखेको थिएँ यहाँ। 2 वर्षको नानी हो, यहाँ झोलुङ्गोमा गरेर आ गरेर राखेको थिएँ।
अनि त्यस्तै भन्छौ त नि, नजिकै अब मेरो घर नजिकै भेट्न ओर्न गफ गर्न हाँस्न नि सजिलो
अब आफ्नो
साथीभाइ भएपछि यसो
हुन्थ्यो भनौँ।
कुनै
आउन परेन भने के? तपाईँ त घर दिने भाडामा हो कि हाम्रो बायोडाटा लिएर जागिर दिने हो र तपाईँले?
होइन, अब उसको घर परिवार सबै चिनजान छ। अब चिनजान भइसके पछाडि मैले अब घर दिएपछि त रुम दिएपछि भोलि ऊ आउँदा हाँस्दा बोल्दा उसको घर परिवारले फेरि नराम्रो सोच्लान् मलाई।
त्यो उनीहरूको परिवारले सोच्ने भनेको उनीहरूको कुरा हो।
हाम्रो घरको कुरा हो, अब हाम्रो सम्बन्धको कुरा हो।
तपाईँलाई के सरोकार? तपाईँ भाडा लिनु ठपक्क दिनु न,
कुनै
पैसाको मात्रै कुरा हुँदैन नि दाइ, तपाईँ कस्तो कुरा बुझ्नुहुन्न क्या? पैसाको मात्रै कुरा हुन्छ, भोलि सम्बन्धको पनि कुरा हुन्छ त।
के सम्बन्ध छ र तपाईँको?
एउटै गाउँठाउँमा छरछिमेकी भएपछि हरेक कुरा सोच्न पर्छ।
त्यस्ता कुरा नगर्नु।
भोलि
जति पनि पाइन्छ घर त, अब तपाईँलाई दिने मन छ भने दिनु न।
उनका पनि सासू छन्, ससुरा छन्, बुढा छन्, भोलि किन यस्तो गरेको भन्दाखेरि मैले कसको पक्ष लिएर बोल्ने?
ए बाबा कस्तो गरेको देख्नुभयो र किन यस्तो गरेको भन्नुहुन्छ?
नरिसिनु क्या, यस्तो तातो रिस किन गर्नुहुन्छ?
मलाई त रिस उठ्छ भने कस्तो गरेको देख्नुभयो?
ल इच्छा लाग्छ भने दिनु, इच्छा नलागे नदिनु, अब तपाईँको विचार हो। अब भाडामा उसलाई नभए भने अरूलाई भयो भने दिनै पर्छ। हेर्नु
दिन त पर्छ, तर पनि उहाँको बोली सुन्दा धेरै ठुल्ठुलो कुरा गर्नुहुने रहेछ। अब तिम्रो कुरा सुन्दा पनि मलाई दिन मन लागेन, सरसल्लाह गरौँला तै पनि बुढाले के भन्नुहुन्छ।
उहाँ आवेशमा आउने बानी छ। ल भोलि बिहान निर्णय गरिदिनु है,
अब
होइन तपाईँले मलाई जागिर दिने हो कि
नकराउनु क्या तपाईँ फेरि।
रुम खोज्न आउँदै यस्तो ठुल्ठुलो कुरा गर्ने, अब भोलि झन् बसि नै सकेपछि त
होइन, मलाई जागिर दिने हो कि के गरिदिने विचार गर्नु भएको छ र तपाईँले?
अब एकदम धेरै, अब तपाईँले फेरि एकदम सात पुस्तै खोज्ने। अब जब एउटा यस्तो घरमा एउटा कोठामा बास दिने हो, त्यो पनि पैसा तिरेर फेरि अब जात्रै ऊ भयो भने एउटा कुरा।
कुन
अब धेरै निधि खुदी अर्काको गर्न हुन्न क्या, भाडामा बस्नु भनेको
निजी खुजी भन्ने कुरा त अब यहीँ बस्ने भएपछि त भोलि थाहा हुने कुरा हो।
मलाई रिस उठ्छ।
सोध्न त परेको त अलिअलि त अरू ठाउँमा घर रुम खोज्न हिँड्यौ भनेदेखि
अनि बिस्तारै थाहा हुँदै जान्थ्यो त तपाईँलाई, अनि किन अहिले
भयो क्या। कति तातो रिस गर्ने क्या, यो बुद्धि नभएको फेरि उस्तै छ।
भोलि थाहा भइसकेर पछुताउनु भन्दा त अहिले
राम्रो मान्छे हो, एकछिन त उसलाई त्यस्तै छ क्या। अब जागिर सागिर छैन, उसको नि मुड खराब भएको छ, अब त्यही भएर
तिमी छल्न नखोज। हेर सुनिता, यो मान्छेको दिमाग ठिक छैन। रुम खोज्न आउँदै त्यसरी कोही मान्छे जङ्गिन्छ? तिम्रो सम्पत्ति मैले खाएको छु, के जङ्गिनु त अब?
तपाईँले त जङ्गिनु भएको, तपाईँको नि दिमाग ठिक रहेन रहेछ। त्यसो भए रुम खोज्न आउनेसँग के को यत्रो जङ्गिने हो त नि।
के जङ्गिनु? मैले त भएको कुरा त गरेँ। अरूतिर तिमी गएर चाहिँ त्यहाँ रुम सोध त, कति कुरा सोध्ने रहेछन् तिमीलाई।
ल ल के निर्णय गर्नु बेलुकासम्म, बेलुका आउनु।
अनि के भयो कि हो यो पार्वतीको बुहारी फेरि अचम्मै पो छ त। अब केटा लिएर आएर मेरो साथी हो हाँस्न बोल्न आउँछु, अचम्म लाग्छ। यो संसार किन यस्तो भएको, यो समाज किन यसरी बिग्रेको, यो मान्छेहरू किन यसरी बिग्रेका हो? म त देखेर पनि सुनेर नि अचम्म पो लाग्छ त। होइन, आफ्नो लोग्ने हुँदा हुँदै सासू ससुरा छन्, अर्को त्यो परपुरुष ल्याएर त्यस्तो जवान मान्छे ल्याएर चाहिँ राखेर भोलि हाँस्न बोल्न आउँछु रे। लाज पनि हुँदैन कि क्या हो यिनीहरूलाई? भन्न खोजेको यिनीहरूले के हो? म त गएर त्यो पार्वतीलाई थाहा छैन होला, त्यो पार्वती भाउजूलाई गएर सुनाइदिन पर्यो, तिम्रो बुहारी त यस्तो यस्तो हो भनेर। अचम्मका मान्छे रहेछन्।
तपाईँ फेरि त्यतै तातो रिस गर्ने के, यसो उसो बाँध्ने कराउने
टाउकै दुखिसक्यो भने त्यो आइमाई त खतम रहेछ यार।
खत्तम नभन क्या, त्यहीँ सजिलो छ भेट्न बोल्न बस्न। रिस उठ्छ म फेरि।
अनि के त सबै डिटेलले कति वर्ष पुग्यौ, के गर्यौ, कता बस्यौ, के गर्यौ, कोसँग राख्थ्यौ, कोसँग सम्बन्ध छ कि छैन, भोलि मलाई के आला भविष्य सोचेर अहिले नै त्यस्तो चाहिँ डिसाइड गर्ने हो त? तिमीलाई भाडा दिए भइहाल्यो नि,
गाउँघरमा अब यसो उसो कुराकानी भइहाल्छ नि, को रहेछ के रहेछ कसो रहेछ भन्ने भइ नै हाल्छ। अब
भोलि तिम्रो घरबार बिग्रिएला नि फेरि।
बिग्रिन्न कि घरबार बिग्रिने हो र? अब पोइ भनेको नि घर आउँदैन। अब सासु नि अन्त लागेछिन्, के भएर सासु आफ्नै बुढोको साथीसँग लाग्दा त केही भएको छैन। अब म त कहाँ न कहाँको मान्छेसँग लागेको गरेर के भयो त?
शङ्का गर्दैन बुढोले?
धेरै रिस नउठाइ मलाई। हिजोको दिनमा आँटेर बिहा गर भन्दा नि सकेन बानले, अहिले छोड्न नि सक्दैन, शङ्का गर्दैन। पहिले गरे लग्लास् त हुल्लास् त ल
दिमाग नचत है।
झन् राम्रो गरेर लिएर आएर यहाँ आफ्नै घरको छेउमा राख्नु लाग्छु, फेरि दुनियाँमाथि कुरा गर्छ।
अनि राख्ने पनि त अलिक गतिलो घरमा लग न, यस्तो घिन मान्न घरमा जाने छ त्यो।
अनि म आउन मिल्दैन नि त गतिलो घरमा। यहीँ यो बिना नि हुन्न, यो बिनाको तल घर बन्दैछ, उता हेर्न जान्छ के गर्छ, व्यस्त हुन्छ, त्यही भएर यताको खाली गरेका हुन्।
दिमाग खराब नगर है मेरो।
आउन जान सजिलो भयो, ढुक्क भयो भन्ने कुरा पो हो त।
तिमी आफै गएर कुरा मिलाऊ के, ढाकढुक पार, अनि म ढ्याट त आउँछु।
भेट्टाउँछु।
एउटा खाटसाट व्यवस्था गर।
खाट मैले कहाँबाट व्यवस्था गर्ने हो र? पैसा हुन परेन मसँग।
अनि के गर्न आउनु त म यति टाढा?
पैसा छैन भनेको किन यस्तो डिप्रेसन सन्का बौला जस्तो भएको हो कि यो मान्छे त पहिला त राम्रो थियो त, मैले छोडेपछि त बौला छ यो त।
तिमीले गर्दाखेरि यस्तो भएको छु म।
धेरै हल्ला पल्ला नगर, सामान तिमीले आफै किन, खाटसाट खुट्टेसाट खाट किन, भोलि छोडेर हिँड्न पऱ्यो नि पछुतो नहोस्। बस्दासम्म नै
यहीँ छोडेर हिँड्न परोस् कि त्यस्तो खालको खाँत यतैतिर तिमीले किनेर मगाएर यताउति गर।
कहाँ पाइन्छ त नि, पैसा ल्याउन त।
पैसा कहाँ छ मसँग?
केही नभएको बेरोजगारी हल्लिएर यही भएर त छोडेको हो नि मैले यसलाई।
रिस नउठाउ है।
यही बेरोजगारी छ र एउटा बुद्धि र रङ्ग भनेपछि एउटा छैन र।
तेरो लोग्नेले कमाउन्न
मेरो लोग्नेले कमाएको त जारलाई पोस्नलाई हो।
अनि केलाई प्रश्न होला हो त?
हल्ला गरेछ चर्को चर्को दुनियाँलाई सुनाएछ।
के गर्छस् त तैँले?
यस्तो यो सन्का यो बौलालाई ल्याएर राख्न भन्दा त म त अर्कै बनाएँ हुने के मैले त बरु।
बनाउँछस्?
यसो सन्का एक नम्बरको दुनियाँभरको गर्छ।
बना न बना, तेरो अर्को नाठोसहित तेरो घरमै लगेर काटिदिन्छु अनि थाहा पाउँछस्।
काट्छस् तैँले अर्काको स्वास्नीलाई, तेरो आफ्नो स्वास्नी त कहाँ कुन चाहिँ लम्पासार परिछ अझ।
दिमाग खराब नगर है, जे पाए त्यही नबोल।
त्यहाँ खुरुखुरु जा, हल्ला नगरिकन जा।
त्यहाँ खाटसाट व्यवस्था गर, सबै पैसा तिरेर ढाकढुक पार।
बौला आयो सन्का जस्तो एक नम्बरको।
दिमाग खराब हुन्छ यार। घरबेटी नि उस्तै, गर्लफ्रेन्ड पनि उस्तै।
म त अचम्मै परेको छु के भाउजू, के भएको? त्यो त त्यो लक्का जवान केटा छ, अर्को न अर्को रहेछ परेमानको, त्यस्तो केटा लिएर पो मेरो घरमा उहाँ कोठा दिए, मेरो साथी हो, म कोही बेला हाँस्न बोल्न आउँछु, अरू कोही आउन्न भन्छ, लाज पनि पचे कि जस्तो हो म त अचम्म लाग्छ।
कोठा खोज्न आकी आमामा त्यो ती बस्ने सुरु गर्छ कि?
अब त्यो त बस्ने हो कि के गर्ने हो थाहा छैन। त्यो छोरा मान्छे चाहिँ त्यहीँ मेरो कोठामा बस्ने हो रे, अनि त्यो चाहिँ कहिले कसो हाँस्न बोल्न आउँछु भन्छ अहिले।
आमामा त्यो लहने मलाई त
अब कोठा खोज्न आउँदा त त्यस्तो भन्छ, अब बस्ने पनि होला नि, के थाहा त मलाई। अब
बस्थे बस्थे त्यो नकचरी कम्ती छे। मैले अस्ति भनेको यहाँ बुढोलाई, तिम्रो बुहारीको निको चालो ठिक छैन, छोरो एक दिन आए 10 दिन आउँदैन, यो चाहिँ अलिकति गतिली छैन है, यहाँ 10वटा नाटोसँग हिँड्न पल्केको छ भन्दा त्यस्तो नभन हुन्थ्यो छोड्दे भनेको। मलाई त शङ्का लागेको छ बाबा।
होइन, तपाईँको बुहारी चेलीले गर्दाखेरि हाम्रोसम्म मान्छेले बेइज्जत गर्लान् भन्ने भइसक्यो क्या। यो त्यो फलानु ठाउँका मान्छेहरू त यस्ता यस्ता हुने सबै त्यस्तै होलान् भन्ठान्ने भइसक्यो क्या, हाम्रोसम्म इज्जत जाने भयो भाउजू, के हो?
हेर अब हेर न, म अब यही सासूलाई हेर न, म कति सोझी छु, म कोही केटासँग बोल्छु, कोहीसँग बोलेर हिँड्ने देखाएको छौ तिमीले? ल म कति ज्ञानी छु। यस्तो सोझो सासूको बुहारी दोस्रो नाठो लिएर हुँदा हुँदा गाउँमै कोठा लिएर बस्न सक्ने भइसके।
त्यो त जमानाको साथी हो रे क्या, त्यसको त पहिल्यैबाटको साथी हो रे, मेरो पहिलेको पुरानो साथी हो।
ए भगवान कस्तो यो, अब के गर्ने होला? म अरू भन्दा नि मेरो छोरोको बिचली पानी भयो त्यो अलच्छिने काहीँ नभए।
उल्टो अब के गर्ने बे गर्ने, उहाँ मेरै अगाडि कम त जङ्ग्यो त्यो मान्छे, मैले त आफ्नै गाउँठाउँको मान्छे, भोलि तिमी यहाँ आएर
अनि त्यतिखेर मलाई एकल फोन गर्न पर्दैन, त्यतिखेर मैले झाटको झारिदिएँ त्यो बज्या कुन चाहिँ नि रहेछ हेर्ती, त्यो लहनेलाई पनि चुल्टा समातेर म त्यसै माइत पठाइदिन्थेँ। म यहाँ राख्छु र गनाएर डुङडुङ गनाएर
त्यो कम त झोकेको हो मसँग। मैले त ए आफ्नै गाउँठाउँको मान्छे, भोलि तिमी यहीँ आएर हाँस्दा बोल्दाखेरि तिम्रो सासू ससुराले फेरि मलाई गाली गर्लान् भनेको त तँलाई के को मतलब, त्योसँग किन सम्बन्धित छस् त? पैसा दिए भन तँलाई, तेरो भाडामा लाउने हो, हामी पैसा दिने हो पो भनेर भनी।
आमा
पैसाको मात्रै ठुलो कुरा हुँदैन नि त, सम्बन्धको पनि इज्जतको पनि कुरा हुन्छ।
इज्जतको सम्बन्ध इज्जत। अनि धन्न तिमीले भन्न आइछौ र मलाई, त्यसलाई मैले यहाँ घर त आओस् मैले जानेछ।
खै के हो तपाईँहरूको ताल, सम्झाउनु त्यसलाई, त्यसले गर्दा हामीसम्म बेइज्जत हुन चाहन्न।
छ्या अब मेरो अरू भन्दा नि छोरोलाई बर्बाद पानी भयो त, छोरो बिग्रिने भयो, अब कुन मुखले चाहिँ हिँड्छ त्यो छोरो?
अब खोइ छोरो कुन मुखले हिँड्छ, तपाईँहरू कुन मुखले हिँड्नुहुन्छ, अनि तपाईँले अलिकति सम्झाउनु पर्दैन के?
छ्या
तपाईँलाई अलिअलि त तपाईँलाई नि थाहा हुनुपर्ने, त्यस्तो बुहारी हुँदाखेरि त कि थाहा पाएर नि थाहा नपाएको जस्तो गर्नुहुन्छ र।
सम्झाएको त हो नि मलाई के होइन होइन, अलिअलि त मलाई शङ्का त लागेको, अब लागेर गाली गर्दाखेरि सँगसँग मसँग आइलाग्छे, मलाई मैसँग बाँच्छे, त्यस्तै परे भुत्ल्याउला जस्तो गर्छे, अनि मैले कसरी सम्झाउनु त्यस्तै नकचरी आइमाईलाई?
ल जे जे गर्नुहुन्छ गर्नु भाउजू, अरू कुरा मलाई थाहा छैन। हेर्नु मैले त जे देखेँ त्यही, अब भोलि आफ्नो गाउँठाउँमा गाउँठाउँका बुहारीहरू नबिग्रिउन् भन्ने हिसाबले मैले तपाईँलाई भनिदिन आएको हो। अरू कुरा त म अब फेरि बाठी भएर कुरा लगाइदिइहालिचे भनेर भोलि तपाईँको बुहारी मसँग खन्नेली।
तेरी ए खने त्यसलाई गाड्ने गाडे हुन्छ, केही फरक पर्दैन।
अब त्यो गार्ने उतार्ने तपाईँको विचार हो, म चाहिँ केही भन्दैन, जे गर्नुहुन्छ गर्नु, म चाहिँ गएँ।
छ्या हे भगवान, धन्न यसले आएर भनिर मलाई त शङ्का लागेको थियो त्यो अलच्छिने त्यो गतिली छैन, त्यो एउटा मेरो छोरोसँग कसरी मेरो छोरालाई फसाएर आएकी हो। यसले अब अर्को केटो नि फसाउँछ, अर्को केटो नि फसाउँछ, हुँदा हुँदा यो गाउँको केटाहरू यसले बाँकी नराख्ने भयो यसले। हेर अब कसरी सम्झाउनु भन्न त आइन्, अब सम्झाउँ भने ए तँ यस्ती तँ उस्ती भन्न नि बेर छैन, आफू पनि नबस्नु मायामा बसिहाल्यो। के गर्नु, आफू नचाहिने काम गरेर हिँड्दाखेरि त त्यस्तो केही लाग्थेन, आफ्नै बुहारी अरूसँग लाग्यो भन्दाखेरि चाहिँ डाहा हुँदो रहेछ, यो मन भत भत पोल्दो रहेछ। अरूभन्दा नि मेरो छोरोको बिचली पार्ने भयो, बेइज्जत गर्ने भयो यो कुलङ्गार्नीले। के गर्नु अब, बेसकन आउँछे गाली गरौँ भने पनि तँ कति थिइस् र तँ त त्यस्तै होस् नि भने भने कुन मुखले म भन्नु। अब म त कस्तो सङ्कटमा परी, नकरौँ भने आफ्नै त्यस्तै पोल खोलिदिली भने पिर, नकरौँ भने ऊ एउटाबाट दुईटा, दुईटाबाट तिनवटा, पाँचवटा पुऱ्याउली भन्ने पिर। हे भगवान्, कस्तो धर्म सङ्कट पारी यसले, यो बुहारीले त मलाई बसी खान नदिने भई।
ए जाउँ भाइ, के जाउँ हिँड।
जान्ने क्या, मलाई जान्नै मन लाग्दैन।
ए तेरि कति
हेर्दै तँ भएको बेला भाउजू भएको बेला मलाई जान मन लाग्छ, अथवा भाउजू मात्रै भयो नि झन् जान मन लाग्छ। तेरो त्यो बुहारी भएको बेला त्यस्तो घिन लाग्दै छ्या।
अनि मेरो बुवाले के गरेर के गरेर थाहा छैन मलाई।
ल
जाउँ न ल ल आऊ जाउँ।
अब गाउँ गनाउने भइसक्यो कस्तो भनेदेखि अनि के त नि त्यो उहाँ पहिल्यै कस्तो खालको बिहा गरे, कस्तो खालको अलि कन्नी केटी बिहा गर्न सकिँदैन छोराको लागि, सोझी कन्नी केटी ल्याएर बिहा गर्न सकिँदैन।
गाउँ गनाउने रे
त्यसले त अहिले त पान्ठा भयो रे पान्ठा। अस्ति मात्रै तैँले छोरालाई बिहा गरेर ल्याउनुभन्दा अगाडि बिहाएर बच्चा फ्यालेर हस्पिटलमा गरेर आएको, कस्तो छानेर बिहा गरेछ नि।
होइन त्यस्तो पो आमो नि पख त्यो हो रहेछ भने हेर भाइ, म त्यसलाई गएर के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरो मलाई थाहा छ।
अनि
मलाई
हेर्दै तँलाई नि लाटो रिस उठ्छ, फेरि मैले जानेछ भनेर खुकुरी सुकुरीले काटिदिनु चाहिँ विचार नगर्नु। त्यसलाई जसरी हुन्छ निकाल्ने, बरु अर्को केटी चाहे म खोजिदिउँला, किनभनेदेखि त्यसको अनुहार चाहिँ गोरो छ, मन कालो छ क्या।
अब खुकुरीले काट्ने भन्ने कुरो होइन, अब त्यसलाई खुकुरीले काट्नु सक्ने होइन, त्यसलाई त्यो घरबाटै निकालिदिएपछि सबै टेन्सनै साफ हुन्छ भाइ। हेर
छोरोले ल्याएर मन्त्र सिकाउनु क्या, तेरो स्वास्नीले यसो गरी यसो गरी अनि त्यसो गरी। मलाई थाहा थिएन, म सोझो मान्छे, म बाहिर बाहिर हिँड्न पर्ने मान्छे। तेरो मम्मी उहाँ बुहारी भएपछि ढुक्क भएर काम गरेर बस्ने मान्छे, बुहारी भएपछि अब म काम गर्दिनँ, मलाई ढुक्क भयो भनेर बस्न पर्ने मान्छे हो। सासूसँग तेरो आमासँग मुखै लाग्छ, भाँडा पनि लाठानी कराउँछ। अनिखेरि कोही साथी आएर खानिदिनु भने उज्यालो अनुहार लाएर एक गिलास पानी दिन सकोस्, अरू अरूलाई खुवाउँछ भनेर सासूसँग मुख मुख लाग्छ भनेर छोरालाई मन्त्र सिकाइदिए, जे गर्छ त्यसले गर्छ। ल
ल ल भाइ, म त सोझो मान्छे, मलाई के पनि थाहा थिएन होइन। यस्तो दुर्गन्ध गरेर गाउँ टोलै हिंसा गरेर चाहिँ म चाहिँ राख्दिनँ। त्यसलाई अहिले गएर तुरन्तै घोक्रे ठ्याक गरेर त्यसलाई निकालेर पठाइदिन्छु। कहाँ जानुपर्छ के गर्नुपर्छ
अहिले गएर होइन भने ससुराले बुहारीलाई हात हाल्न मिल्दैन क्या, छोरालाई बोलाउने, तुरुन्त आइज भनेर फोन गरेर बोलाउने, छोरो आउँछ, छोरालाई लुसुक्क कोठा लाएर मन्त्र सिकाइदिए, जे गर्छ छोराले गर्छ।
यस्तो क्या कुरा भयो दाइ। अहिले बुहारीलाई तँ निस्केर जा, तँ यहाँ बस्नु पर्दैन भनिसकेपछि उसले छोरोलाई जसरी पनि फोन गरेर हुन्छ कि के गरेर हुन्छ कि उसले बोलाउँछ। बोलाइसकेपछि अनि त्यसपछि मेरो छोरो त मसँग हो नि त। अब मसँग मैले पाली पलाई हुर्काई ठुलो बनाएको छोरो त कसो कुरा सुन्नु, बाउको कुरा सुन्ने हो, बाउको सम्पत्ति खाने हो।
कस्तो कस्तो घाम चर्क्या तेरि।
त्यसलाई त त्यो घरबाट निकालेर अनि कुरा गरिसकेपछि कुरो यो रहेछ भनेपछि कुरो सुनाएपछि अनि छोरा पनि बल पुग्छ, मेरो नि बल पुग्छ। यस्तो गाउँ टोलमा यस्तो दुर्गन्ध गरेर बसेको बुहारी हामीलाई चाहिँदैन। यहाँभन्दा अगाडि पनि 5वटा कोइली भएको रहेछ, त्यहाँमाथि पनि अब बच्चा फ्यालेको भनेपछि त मेरो छोरो त बाउले भनेन भने कसले पनि नमान्छ कि, मान्छ कि। त्यही भएर म अहिले गएर त्यसलाई घोक्रे ठ्याक गरेपछि चाहिँ अनि त्यसो मेलै क्रम जान्छ कि। ल भाइ म लागेँ अहिले।
ल ल अब त्यही भयो कुरा।
ओहो
कस्तो भनेदेखि अब तेरो दाइ तेरो बुहारी निस्केपछि त मलाई पनि काँडो झिके जस्तो हुन्छ। अनि दाइ भएको बेला अथवा भाउजू भएको बेला म आइरहन्छु। ल अहिले म गएँ है त दाइ।
ल ल, अब भाइ हो, अब भाउजू घरमा आउनु दाइको घरमा आउनु त स्वाभाविक कुरो राम्रो हो नि त। अब आएछ भने हो मेरो भाइ आएछ नि झन् मान हुन्छ, समान हुन्छ। ल म लागेँ अहिले।
ल ल म आएँ। ल ल के गर्नु।
ल।
कुरा त जे भने पनि मान्छ।
के भयो कि त? म त चाहिने नचाहिने कुरा सुन्छु त तेरो।
ए के के सुन्छौ सुन्छौ तिमी?
यो मैले राम्रोसँग बोल्यो भने यो टिमुर्के टिमुर्के एन्सर दिन्छ भने के भयो कि त?
मैले नि त तिम्रो कुन सा चाहिने राम्रो, तेरो सासूले यो राम्रो गरी, तेरो सासूले तो राम्रो गरी, मैले कहाँ सुन्छु र? मैले नि त नराम्रै सुनेको छु, मैले त कहाँ छु त?
के सुनिस् तैँले? के सुनिस्? नचाहिने नचाहिने कुरा नगर है त, फेरि जहिले नि त्यही भन्छस् मलाई। के सुनिस्? के छ प्रमाण तेरो? ल भन्।
ए प्रमाण चाहियो?
चाहियो त नि, त्यसै बोल्न पाउँछस्? तँ जस्तो चाहिने होइन म, बुझिस्?
ए हेर, मैले सिरुपातेको बुहारीसँग मगाएको सिरुपातेको मोबाइलबाट स्क्रिनसट भिडियो कलमा यो चुप्परा चाटी थुतुनो उचालेको के हो? यो मेसेज पढ्छौ?
त्यो जे पनि गर्छ मोबाइलले, यही आधारमा मलाई कराउन आउँछ सासूले।
ए तिमीले चाहिँ के को आधारमा कराउन आयो त?
त धेरै ठुल्ठुलो कुरा नगर। अब हेर,
सिरुपातेको बुहारीलाई पनि थाहा छ रे।
अब म अब यस्तो हेर, अब म बिग्रेर हिँडेँ भने अब ठिकै छ हेर है, मलाई टेन्सन छैन। अब मलाई चाहिँ मेरो बुहारी नबिग्रोस् भन्ने छ नि त।
ए मलाई नि मेरो म बिग्रेर हिँडे ठिकै छ, फरक परेन, मलाई चाहिँ मेरो सासू चाहिँ नबिग्रोस् भन्ने छ क्या।
ल छोडिदे, म बुढेसकाल लगाइसक्यो हेर है, मैले जेसुको गरम तैँले चासो नलिई, तँ अरूभन्दा नि तँ बिग्रिस् भने त मेरो छोरोको जिन्दगी बर्बाद भयो नि त।
ए तिमी बिग्रेपछि त घरै बर्बाद भयो।
मेरो छोरोको माया छ नि त मलाई।
तिम्रो छोरो जस्तै नि त तिम्रो कोही पनि त कसैको छोरो होला त, कसैको दाइ भाइ होला त।
त्यो चाहिने नचाहिने अर्का कुरा नसुन, त्यो जे पनि हुन्छ, त्यो जे पनि प्रमाण पठाउँछन्।
ए म आफैले प्रत्यक्ष देखेको छु तिमीहरूको काण्ड।
देख्छिस् देख्छिस्, त्यो ठुल्ठुलो स्वरले कुरा नगर।
यदि यो मेरो कुरा कसैलाई भन्यौ भने नि मैले तिम्रो काण्ड पनि यो सबै भाइरल गरिदिन्छु फेरि। मेरो त मुखले भन्ने हो, प्रमाण जुटाउन सक्दिनौ, तिम्रो त छ्यापछ्यापी हुन्छ फेरि। अनि छोरो आएर काट्ने, पोइ आएर काट्ने, एउटा ज्यान चार ठाउँमा गिडिङ्ली।
त ल ल धेरै कुरा नगर, धेरै कुरा नगर। अब जे नहुनु भइहाल्यो, अब ज्ञानी भएर बस, मेरो छोरोलाई माया गर, यहाँ घर सम्हाल बस, अरू मलाई के पनि चाहिँदैन।
ए बिहा गरेदेखि त 10 दिन सँगै बसे छैन दुनियाँ, त्यसलाई बाहिर बाहिर तोसा कुन सा पवित्र भएर हिँडेको छ र? त्यो दुनियाँ सा लाग्न हुने, म लाग्न नहुने, त्यसको आमा दुनियाँ सा लाग्न हुने, तिमी संसार लाग्ने, तिम्रो छोरो संसार लाग्ने, म पवित्र हुनुपर्ने?
त्यो हिँडे छैन, हिँडे छैन, हिँडे छैन। मलाई अहिले नचाहिने नचाहिने कुरा नगर है, मलाई धेरै रिस नउठा। झन् माया गरेर उति माथि सम्झाउँदैछु, उही म माथि खनिन्छ भने
सम्झाउन त आफू पहिला सम्झाउने लायक हुनपर्छ।
म सम्झेछु त नि। के चाहिँ बिग्रिदेखिस् त? कति माया गरेछ त्यो ससुरले मलाई अहिलेसम्म औँला उठाएर तँ यस्तो भन्न सकेको छैन।
ससुराले नउठाएर के गर्ने?
कति माया गरेछ ससुराले?
ससुराकै दाइ भाइसँग लिप्रिक्क भसी सिरुपातेसँग लासी किन औँला उठाउँछ त?
अनि
त्यो आँधो न काँधो पनि।
खालि ससुरो पर्नेलाई सिरुपाते र सिरुपाते अनि भनिरहेछ।
त्यही त, सिरुपातेलाई चाहिँ केही भन्न नहुने होइन?
किन भन्नु त, ससुरो हो त तेरो त्यो।
त्यही त, तिम्रो पोइ हो नि, जाऊ नि त त्यसैका घर।
नचाहिने किन जानु त, बढी नबोल।
अब म त मजाले लाग्ने हो। अब तिमीले यदि
ल चुप लाग, जे नहुनु भइसक्यो त्यो मेरो कुरा गर्दै नगर, तँ चाहिँ राम्रो लाइनमा हिँड। धन्न मलाई आएर सम्झाइ थियो अघि, मेरो यसरी कोठामा खोज्न आएको थियो काकी भन्न आइपुगी थिए।
म त हिँड्दैन, म त यहीँ उतो कोठा दिने सोचेको छु। अब तिमीले देवर देवर हो कि के हो भन्दै यहाँ ल्याएर राख्न हुने, मैले साथी भनेर कोठा दिएर राख्न नहुने के हो र?
पर्दैन,
म त यहीँ राख्ने हो।
धेरै नचाहिने कुरा नगर है फेरि।
ए म त राख्ने हो।
अनि मैले मेरो हात सलबलाउनु नपरोस् नि फेरि।
तिम्रो मात्रै सल बोलाउँछ, मेरो सल बोलाउनु न, चिच्चार गाउँले बोलाएर देखाइदिउँ तिम्रो यो फोटो भिडियो।
मैले थुतुनो सुतुनो अहिले जिब्रो थुतेर फालिदिन्छु नि फेरि, झन् होस् भनेर माया गर्दाखेरि त चाहिने नचाहिने कुरो गरिदिरहेको छु।
त्यो त सम्झिने पानी छम्किने। अब
ल ल मोर मोर कतिवटा 50वटा नाटो ल्याउँछिस्, ल ल्याएर राख।
ल्याउँछु, राख्छु, सबै ल्याउने हो, यहीँ राख्ने हो।
झन् राम्रो होस् है, आफ्नो घर जम गरेर खा भनेर सम्झाउँदाखेरि त उल्टै
तिमीले खोइ बाहिर लाग्यो नि त, तिमीले घर जाम गरेर खाएकै छौ, तिम्रो बिग्रेको छैन, म पनि त्यस्तै गर्छु। तिम्रो छोरो कहिले काहीँ आउने हो? एउटालाई सधैँ यहीँ राख्छु, कोठा भाडा लिएको छु भनिदिन्छु।
नसकिने भयो, तँसँग नसकिने भयो, नसकिने भयो।
तिमीसँग चाहिँ सक्ने भइयो नि। म त सासूबाट सिक्या हो, मैले त तिमीले सिकाएको त हो नि मलाई।
भाँडा माझ आऊ, भाँडा खाएको भइसक्यो।
मान्दैन, म त सक्दैन ज्यासुकै होस्।
अघिदेखि माझ भनेको भाँडा अहिलेसम्म मान्नु छैन,
ए म हामी त उहाँ तल गएर खाजा खाएर आएको सँगै, अब बिनाले कोठा दिए दिन्छ, नत्र यहीँ बस्ने हो।
घिचिहाल्छिस् नि।
सिद्धियो कुरा। अब
जा जा, कसको घर कोठा दिन्छ ती घर बस।
तिम्रो छोराले मासु ल्याउने, मैले र उसले पकाएर खाने। अब बारे मासु ल्याइदिएर तिमीले र सिरुपातेले पकाएर खान्छौ के रे? म नि सासु तल्लो कोठामा ढोका लाएर केटो लिएर बस्ने, बुहारी माथिल्लो कोठामा ढोका लाएर केटो लिएर बस्ने, कति राम्रो हो।
धेरै नगर है चोथाले फेरि।
म त त्यस्तै गर्ने हो, म त यही घर ल्याएर राख्छु।
होला छिने।
अब त म ल्याउँछु, बस्छु यही।
ल लिएर लिएर यी पसार परेर ओछ्यान लाएर बस्यो नि बस, जा ओछ्यान लाएर बस।
साथी हो भन्छु, यदि तलमाथि केही भन्यौ भनेदेखि तिम्रो काण्ड झन् सिरुपाते मात्रै होइन, अरू को को छन् सब एक एक निकालिदिन्छु मैले फेरि, बुझ्यौ नि?
हो निकाल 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 निकाल, तेरो कुरा पत्याउँछन्, तेरो कुरा पत्याउँछन्, पत्याउँछन्।
एक एक निकालिदिन्छु। नपत्याएको नपत्याइ हो, प्रमाण के के छन् मसँग, मैले कस्ता प्रमाण जुटाएर राखेको छु मलाई थाहा छ।
हो धेरै धेरै नगर है, नकचरी।
बल्ल खायो। अब म त्यो केटोलाई यहीँ लिएर आउँछु। अब
लिएर लिएर यहाँ लिएर त कसरी ल्याउँदिरहेछिस्? अलक्षिने, यो त आजकल अति बढी भइरहेछ। ल प्रमाण र सम्मान नि कसरी चाहिँ प्रमाण भेटाइछ त? यो सिरुपाते नि काहीँ नभएको रहेछ कि क्या हो? जाडा ताला सबै बुहारी र स्वास्नीलाई म्यासेज देखाउने, स्क्रिनसट गरेर राखिदिरहेछ बुहारी चाहिँ नि।
के गर्नु, आफू त बिग्रियो बिग्रियो, हेर त्यो बुहारी नबिग्रोस् भन्ने त लाग्छ नि आफूलाई। हुँदा हुँदा मेरो छोरोको घरै बर्बाद पार्ने भयो यसले।
आज बुहारीलाई चट्ट कुकुरले गेडेर कुकुर जुन्ने आज झुन्ड्याएर फ्याट्टै खोला अमेरिका हिँड्छु। मैले बुहारी भनेर कति माया गरेँ, कति दया गरेँ, त बुहारीको त बानी एकदम खतरा पो रहेछ। ओहो नकाटी भएन,
के भयो बुढा, किन कराउँदै आउनुभएको?
के गर्नु भन्नु नि बुढी। हेर बुहारीको बानी त अति खराब रहेछ कि, अति खराब।
हो त भने मैले तपाईँलाई अस्ति नै भनेको होइन,
कस्तो हँसिनु भन्यो भने
खराब छे, दुनियाँ केटोसँग हिँड्छे, अलिकति बानी बेहोरा राम्रो छैन भने हो मैले।
त्यही त,
अब कसैले सुने होइन मेरो कुरो,
त्यही भएर बुढी अब त्यो बुहारीलाई चट्ट काट्नु पर्यो, कुकुर जस्तो झुन्ड्याएर मिर्काउनु पर्यो, यो घरबाट निकालिदिनु पर्यो।
त्यति चाहिँ नि नगरौँ। हेर्नु है, किनभने उयो मेरो पनि त तपाईँले अलिअलि यताउति कुरा सुने होला नि, त्यसले मलाई जतिखेर नि सिरो पातेको भन्थे, घरि को हो घरि को हो भनेर दोष लाउँछ नि, मलाई लागेको थियो क्या त्यसले, तपाईँको पनि निको चालो ठिक छैन भन्थे नि। त्यो अलिअलि त अब भइहाल्छ होइन, अब अलिअलि त हाँस बोल गर्ने ठट्टा गर्दा गर्दा अब एक दुईजनाको नाम चाहिँ नि अब जोडी त्यसले, त्यसमा पिर नगर्नु तपाईँ। अब त्यसलाई चाहिँ कसरी हुन्छ हामीले बिग्रिन दिनुहुन्न,
ए मैले बुहारीको बारेमा म त्यत्रो गुणगान गरेर यसलाई काट्छु, कुट्छु, पिट्छु, घरबाट निकाल्छु भनेर आउने, तँ पनि त्यही हो क्या एउटै मुला?
त्यही होइन क्या। त्यसले चाहिँ भने कि अब अलिअलि माया प्रेम हाँस खेल त भइहाल्छ नि, तपाईँकै भाइ होइन त त्यो सिरुपाते।
ए तँ पनि अन्य अत्याचारभित्र बस्छस् त, लुकाएर बस्छस् त?
होइन होइन, म त्यस्तो होइन कि अब मेरो जे नहुनु भयो, अब हाम्रो बुहारीको चाहिँ घरबार बिगार्नु हुन्न, आफ्नो छोरोको त घर बिगार्नु हुन्न नि त। कसरी हुन्छ बुहारीले त सम्झौँ न।
ए तँ पनि दोषीमा बसे, तँ पनि चरित्रहीन गरेर बसे यो ठाउँमा।
त्यस्तो त के होइन क्या बुढो, अलिअलि अब यसो माया प्रेम गरेर यसो फोनमा कुराकानी गरेको, त्यो कुराकानी गर्दैमा के हुन्छ त?
ए
तपाईँले त्यस्तो नसोच्नु न,
यता सुन, अब तेरो सासु बाबाले नि सट्ट निकालिदियो, त्यसो त यो नबस,
ल आउनु आउनु,
त्यस्तो नचाहिने कुरा नभन्नु न,
कस्तो नचाहिने कुरा भन्नुहुन्छ।
के झगडा भइरहेछ यहाँ?
खै के झगडा हुन्छ अब? यहाँ त्यो कोठामा चाहिँ उहाँ बस्नुहुन्छ बा, चाबी ल्याउनु।
त्यो नचाहिने कुरा नगर्नु। ल हेर्नु त
ऊ मेरो साथी हो,
भाडामा बस्न आएको, भाडामा,
भाडामा के को भाडामा, कसको भाडामा, कसले दिन्छ भाडामा बस्नलाई?
के गरे यो तेरो मफलर होइन?
भाडामा के भाडामा पैसा तिरेर बस्ने।
मेरो मतलब उहाँलाई जाडो भएर मैले दिएको हो क्या यो, मेरै भए पनि।
तपाईँ ठुल्ठुलो कुरा नगर्नु।
उहाँ घरबेटी हो नि त, उहाँले दिएपछि भइहाल्यो।
यहाँ म घरपेटी म हो, यो त मेरो बुहारी हो। यो
तिमी र म उही हो।
के हो यो?
ए सासु बाबाले पनि यहाँबाट घरबाट निकालिदिन्छ।
यहाँ हेर्नु बा, यहाँ हेर्नु बा, तपाईँको स्वास्नी चाहिँ यस्तो गरेर हिँड्न मिल्ने अनि मलाई चाहिँ दुनियाँ थरी कुरा गर्ने, यो के हो तपाईँको स्वास्नीको पारा? ल हेर्नु, ल हेर्नु, यी फोटा तपाईँको भाइसँग, ल हेर्नु, ल ल ल हेर्नु, यी
हेर यस्तो गरेको फोटो हेर्नु त,
ए
हेर्नु यहाँ यस्तो,
यो त त्यो अहिले अनेक चाहिने नचाहिने बाट आउँछ क्या, यो एमआई कि खेमाईबाट पऱ्यो।
भगवान, यो के दशा आइलायो। जानु जानु परेपछि नौ डाँडा पारी गएको पनि हुन्थ्यो।
तिमीहरू षड्यन्त्र गर्छौ,
यी म्यासेज हेर्नु, सिरुपातेको बुहारीले स्क्रिनसट गरेर पठाइ कि मलाई। सिरुपातेको स्वास्नी बुहारी
यस्ताको कुरा नसुन्नु, नपत्याउनु है।
आफ्नै सन्तानमा आफ्नै परिवारमा
यस्तै
त बढी भएर मुखमा लाग्छस् त।
यस्तो घटना हो, जानु परेपछि नौ डाँडा पारी गएको हुन्थ्यो नि।
यो को हो यो काहीँ न काहीँको अर्काको हुन्छ त छोरा काहीँ नभएको, अर्काको घर हडप्न आएको जस्तो।
तपाईँको छोरा जस्तै हो।
तँलाई हेर, यसले फसाउँछ त, तँ नआएछ फर्के।
हरप्न होइन क्या,
किन तिमीलाई सिरुपातेले फसायो र?
भाडामा बस्न के भाडामा।
तँ चाहिने चाहिने कुरा नगर्ने फेरि।
मलाई त सुर्रिएको यिनको कारणले हो, यिनले बाहिर बाहिर बोयफ्रेन्ड बनाउन आउने, तपाईँ घर हुँदा हुँदै
ए बुढी, तैँले किन अन्य अत्याचार गरेर बस्छस्? ए भगवान,
यतिको कुरा नि सुन्ने तपाईँ,
कठै पऱ्यो आज मैले
बुढो बेहोस हुने भयो अब।
तैँले गर्दाखेरि हेर यति सोझो पोइ
बुहारीलाई गाली गर्दा गर्दा तँ पनि त्यस्तै नैतिकता चरित्रहीन गरेर बस्छस्?
यस्ता कुरा नि पत्याउनु तपाईँ?
डाक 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 मोबाइलमा देखाइसक्यो परमान।
म भन्दा अगाडि यिनी, म भन्दा अगाडि।
यहाँ कोठा मिलाउनु है, म आउँछु अहिले पछि।
ल ल जानु, अहिले जानु,
यसलाई कोठा यसलाई
कोठा मिलाउनु है, तपाईँहरूको घर झमला
ल जानु, घरै हो तिनीहरू बा,
कहाँ बुढी,
रहेछ।
अब भेट्न आइरहनु। अब मेरो कोही आउँदा मासु लिएर आइदिन्छ, तपाईँ खाना आउनु। अब
तँ त नक्कली मात्रै राम्रो मुखले मात्रै चिप्लो होइन त, बिहा भित्रभित्र त सबै धमिराले खाइसकेर तँलाई पनि।
धेरै नकराउ बुढा, यस्तो हो चरित्र हिँड आइएको कुरा सुनेर यति सोझी बुढीलाई आरोप लाउनु तपाईँ
अब सोझी
परमाणै भेटिसकेपछि मैले कसरी विश्वास नगरौँ? जानु जानु परेपछि अलि नौडाँडा पारी जानु, बरु इन्डिया जानु, अलि पर जानु।
म त नौडाँडा पारी नै गर्छु बा,
नकर त धेरै, तैँले गर्दाखेरि बिग्रिया हो यो घर सबै।
ओए सुन नगर,
म त मेरै माइतीको छेउको केटा हो।
मेरो साथी एउटा खाने, एउटा खेल्ने, एउटा गुच्चा खेल्ने, एउटा क्लासमा पढ्ने, ऊ नभए म नमान्ने, म नभए ऊ नमान्ने अवस्थाको मान्छेसँग त यस्तो चरित्र हेर्नु भने त्यो मलाई यो गरेर फुत्त अब भन्नु बित्तिकै जान्छौ कि तिमीलाई यहाँ काटिदिउँ। ल
जा है होला छिने त पहिला,
ल
तिमी जाऊ न
तैँले गर्दाखेरि घर
गइहाल्छस् कि?
पहिला त यिनीलाई यिनी लागे कि हुन् नि पहिला
यसलाई हुत्याउनु पहिला यसलाई।
पहिला तँलाई हो त्यो नि, त भनेको घरको मे हो, मे नै कमजोरी भइसकेपछि अनि बच्चाहरू त लाग्ने स्वाभाविक हो, बुहारीहरू त लाग्ने स्वाभाविक कुरो।
मलाई त बरु माफ गरिदिनु भए।
तिमीहरू खुरुक्क घर छोडेर जान्छौ कि के गर्छौ?
यिनी जान्छु नि।
किन जानु नि यसलाई लखाट्नु यो
होइन भने तिमीहरूलाई हेर, अब मुला काटेर ठप्प काटेर आउँछु अब।
खायौ बल्ल यही खोजेको थियौ होइन?
यो अलक्षिणीले गर्दाखेरि हो,
मैले सुत्र भने हो कि होइन? बात म त होइन।
यो अलक्षिणीले गर्दा मेरो पनि घरबास उठिबास लाग्यो
हेर, तिमीहरू यहाँ फर्केर आयो भने तिमीहरूको चार खुट्टा चट चट काटेर सुकुटी बनाएर यहाँ झुन्याएर टग्राङ तन्नेर आयो। थाहा पायो? अब यहाँ हेर्ने होइन, बुझिस्? याद गर।
भाउजू,
के हो भाउजू भन्ने?
ए भाउजू,
ए बाबु कति काम ल्यायो बाबु?
दाइ घरै?
घरै छु म।
ए भाउजू खै भनेर
अनि कसलाई खोज्नु आयो? ए भाउजू यहाँ बस त बाबु, म भाउजू खोजेर ल्याउँछु। यहाँ बस, यहाँ बस्नु बस।
के भने? ए बसिहाल्नु।
ल ल, ए त भाउजू खोज्ने?
ओहो,
ल तँलाई तँलाई म आफ्नो साथी भनेर, तँलाई साथी भनेर मैले तँसँग गरेँ, के खानु गरेँ, आफ्नै भाउजूसँग लाग्ने त।
ए के गरे के गरे? ल के गरे?
ल तँलाई, ल ल तँलाई भाउजू रे, भाउजू, भाउजू भेट्यो, भाउजू देख्यो, राम्रो भयो अहिले। तँलाई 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 ल ल है, तँलाई भाउजू, भाउजू, तँलाई कोही नहोला भाउजू भेट्न आएको तँलाई। ल ल ल ल तेरीमा तँलाई भाउजू, भाउजू भेटिस्, भाउजू देखिस्? दाइनावाला त उताउलो काम गर्न आएको त, भाउजू भेट्न आएको तँलाई। तँलाई ठिक्क हो, तँलाई भाउजू मैले आफ्नो भाइ भनेर कहाँसँग कहाँसँग मान मन्त गरेँ। मेरो भाइ आएको बेलामा तैँले राम्रोसँग खानापिनो दे भनेर मैले त्यहाँसम्मको कुरा गर्दाखेरि अहिले आएर कोही नहोला भाउजू, भाउजूसँग त अपराध गर्न आयो होइन। भाउजूको चरित्र तैँले हिन गरेर अन्य अत्याचार गरे होइन, अहिले तेरै ज्यान गयो, बुझिस्? तँलाई भाउजू।
कस्तो हो र यो बिना फेरि भित्रभित्र पस्ने, यहाँ आउनु न भनेको।
त्यही त भने
यिनको करम।
किन आउने हो क्या, किन आउने हो?
लु अब मेरो खुब मेरो कुरा लाउन गएको रहेछौ के अरे, दुध कुराउने बिरालो राख्ने भने जस्तो। अब कस्तालाई हो कुरा लाउन गएको नि ससुरालाई।
यिनी भाउजू चाहिँ किन निक्लेर आएको हो त नि फेरि?
यही चोथाले चाहिने नचाहिने कुरा तेरो काकालाई
यिनी सिरुपातेसँग लागेको यत्रो वर्षसम्म थाहा थिएन।
लाएर कुरा लगाइदिएले भएको नभएको, अनि त्यो यसको कुरा सुनेर कहाँ हुनु नि बिचरा त्यो बाबु भनेर मैले कति माया गर्थेँ, सब यसले भएको नभएको कुरा लाएर हेर त
यिनी पनि सिरुपातेसँग लागे कि? छि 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 छि, लाज मर्दो कुरा, के गर्नु र?
प्रमाण देखाइदिउँ सबै ठाउँमा।
नकरा तैँले गर्दाखेरि यहाँ घरै बिग्रिसक्यो। अब दुई चार दिन अब
म त यो चाहिँ त्यस्तै रहेछ भनेर झन् तिमीलाई कुरा लाउन गएको त तिमी त दुधको साँची बिरालो पो रहेछौ त, झन् सासु चाहिँ झन् चण्डाल रहेछौ त।
अलि सानो स्वरले बोल के, सानो स्वरले बोल, गाउँले सुन्ला।
म त सानो स्वरले होइन गाउँभरिका बोलाइदिन्छु मैले त झन्।
अब रिसाएर तेरो काका अलि ऊ भएका छन्,
व्यवहार गर्ने बेलामै त्यो मती बिग्रिने बेलामै सोच्न पर्थ्यो नि, गाउँलेले थाहा पाउला मेरो बेइज्जत होला भन्ने सोच्न पर्दैन।
ल ल नकरा। अब दुई चार दिन हामी सासु बुवाले यहाँ बस्न देऊ, कोठा भाडा लिन आएको हामी दुई चार दिन बस्न दे, अनि काकाको मन शान्त भएपछि हामी जान्छौँ आफ्नै घरमा।
ए तिमीहरूलाई म कोठा दिने, तिमीहरूलाई म कोठा दिने, तिमीहरू जस्तो बेइज्जती चरित्र हिँड्ने आइमाईहरूलाई, तिमीहरूले गर्दा, तिमीहरू गनाकी आइमाईहरूले गर्दा मेरोसम्म बेइज्जत हुन्छ, मलाईसम्म गाउँलेले कालो मोसो लाएर दल्छन्।
बस आफू चाहिँ
तिमीहरू यहाँ एक सेकेन्ड पनि नबस, खुर्क्क उठेर गइहाल।
यो गतिली छ त, यो पनि त्यस्तै हो नि, यो पनि
कुन दिन?
त्यस्तो मुख गर्छु, त्यस्तो मुख गर्छु।
ए मेरो सासूलाई हात चाहिँ नहाल है।
अहिले धेरै हात हाल्ने काम नगर। अहिले ओह्रालो लाग्ने मृगले पात छोलिन खेद्छ भने जस्तो भइरहेका छौँ हामी।
आफू सरे भनेर सबै सरेको देख्छौ?
फेरि भोलिको दिन
आफू सरे भनेर अर्कालाई पनि त्यस्तो दोष नलाउ क्या। म कहिले कोसँग त्यसरी हिँडेको देखाउ भन त, देखाउ त।
हो सबैले त्यसै भन्थे, सबैले त्यसै भन्थे।
त्यसै भन्थे लाज मर्दो।
तैँले देखाएको छिस् प्रमाण?
हो प्रमाण त छौ त, सासूको बुहारी, बुहारीको सासु, अरू को चाहियो, के चाहियो?
नचाहिने कुरा यसले त जे नि भन्छ, जे नि भन्छ, यसको कुरा नसुन।
एक सेकेन्ड यहाँ मेरो घरमा नबस, खुरुक्क निक्लेर जान्छौ कि तिमीहरूलाई म फेरि लट्ठी ल्याएर ड्यामका ड्याम पारम।
देखिस् सबै यो कारणको भएकै तैँले
लट्ठी लिएर आम। तिमीहरूले त मलाई हेपेको कोदालोले हानेर
गर्दा। ढोका ठिक्क ठिक भएको।
मेरो घरमा ढुक्क लाउने तिमीहरू। कोदालोले हानेर मर्दिउँला राक्षस चोथाले सरेका आइमाईहरूलाई। मैले त फेरि बुहारी मात्रै त्यस्तै भनेको त सासु राक्षस अलक्षिणे पनि पो त्यस्तै रहेछ। सासुले गर्दा चाहिँ बुहारीलाई त्यस्तो बनाएकी रहेछ।
कहीँ नभएको बेइज्जत, कहीँ नभएको इज्जत कहीँ रहन।
सबै तैँले गर्दा भएको हो यो।
तिमीले गर्दा हो क्या? तिमी सुध्रेको भए म डर करले पनि त सुध्रिन्थेँ नि।
ए तिमीले अब म त जे नआउनु भयो भयो, अब तँ राम्रो लाइनमा लाग भनेको होइन त मैले।
म त मलाई तिमी साह्रै सुटेर तिमीलाई देखाउनलाई नि मलाई त्यस्तो गर्न मन लागेको हो क्या।
देखाउन देखाइछु, दुनियाँ गाउँले देखाएर दुनियाँ घरमा थाहा पाएँ। अब ल छोडिदे, अब के गर्ने, एउटा उपाय निकाल। अब यहाँ कोठा पनि दिएनन्, पल्लो घरमा गएको नि कोठा दिएनन्, घरमा छिर्न देखाइन, अब के गर्ने त नि?
कहिले माइत नि के मुखले जाने,
अब माइत गएन, उही त हो नि, बाउ आमाले बस्न दिन्छन् त।
यिनी बेचेर यसो खानपिन गर्ने हो कि
अब कति जेल पुग्छ र यसले चाहिँ? अब हदो गरे 2 महिना पुग्ला। अब 2 महिनामा चाहिँ के गर्ने?
के गर्ने के गर्ने अब खोइ कहाँ जाने हो कि के गर्ने?
बरु यसो गरौँ, अब तँलाई त अलिकति मन पराइहाल्छन् तेरो ससुराले, बुवा भन् अलिकति यसो लापत घस, अनि म आज खाना बनाउँछु, जे नआउनु भयो भन्, म बाहिर बसौँला, खानामा बिख हालिदिउँ मारिदिउँ।
त्यसो भए तिम्रो छोरालाई पनि त्यही गरिदिन्छु है त।
नचाहिने कुरा गर्छ छोरोले त्यस्तो गर्नुहुन्छ? छोरो त मेरो मुटुको टुक्रा होइन, छोरोले गर्नुहुन्न, त्यो ससुरो भन्नु
अनि बा मरेपछि तिमीलाई पो छोरोले स्वीकार्ला नि त, स्वास्नीलाई त अन्त लागि स्वास्नीलाई
भन्दैन, म सम्हाल्छु यो कुरो।
त्यस्तो त हुन्न।
त्यस्तो त्यो नचाहिने कुरा नगर, त्यस्तो गर्नुहुन्न, त्यो चाहिँ नसोचौँ।
बालाई मार्ने भए तिम्रो छोरालाई नि मार्ने, अनि त्यसो भए त्यो पनि नसोच।
अब के गर्ने त अनि? अब के गर्ने त? अब कि तैँले
अब तिमीले मलाई चक्कु हान, म तिमीलाई चक्कु हान्छु।
अब के मर्ने हामी?
के गर्ने त अब?
अब
बाँच्ने काम त तिमीले गरिनौ, सिकाइनौ, बुहारीलाई सिकाउने।
त्योभन्दा अब त्यहीँ उसको के अरे नाग्द छ धाफेलमा, त्यहाँ गएर हामी सासु बुहारी जन्याममा हाम फालेर मरौँ, ल त्यही गर्ने जाऊँ।
ल हिँड अब मर्न, पहिला तिमी मर, अब तिमी मरिसकेपछि
एकैचोटि मर्ने, तँ सबै बिग्रिया तैँले गर्दाखेरि हो,
तिमीले गर्दा बिग्रियो, मैले त तिम्रो सिक्या हो। पहिला तिमी मर, तिमी मरेको देखेर यदि म मर्न सकेँ भने मर्छु, सकिनँ भने म त रुँदै माफी माग्छु आएर।
नचाहिने कुरा ल ल नाग्दमा गएर गर्ल्याम गुलुम हाम फालेर सुइकिम, त्योभन्दा बढी अरू उपाय के पनि छैन।
घरको सिकाउने ज्येष्ठ नागरिक गतिलो भएपछि यस्तो हुन्छ के?
के गर्नु, कुबुद्धि लागिहाल्यो।
तिमीले लगाएको कुबुद्धि हो नि,
ल मेरो त बुद्धि बिग्री बिग्री, तेरो चाहिँ बुद्धि
तिमीलाई देखाउन हो कि मैले त।
तँ सब तँ चोताले गर्दाखेरि यस्तो भएको हो, बुझिस्?